रेकर्डिङ पनि सर। ल। आजको वेबिनारमा उपस्थित हुने सम्पूर्ण महानुभाव विज्ञजनहरूलाई म विश्व राई सधैँ झैँ दुई हात जोडी स्वागत तथा अभिवादन गर्न चाहन्छु। यसै गरी हामीसँग विभिन्न सञ्चार माध्यमबाट जोडिनुहुने साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज विशेष हाम्रो वक्ता हुनुहुन्छ श्रद्धेय प्राडा नवलकिशोर राई, अनि उहाँलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो अति माननीय हितैषी भनौँ, अब राईको बान्तावा भाषाको लागि लडाकु भनौँ, उहाँले आफ्नो जीवन नै समर्पण गर्नुभएको तपस्वी श्री पदम वालाङ सर पनि हामीसँग उपस्थित हुनुभएको छ। र सधैँ हामीले परिचयबाट सुरु गर्थ्यौँ, तर मलाई चाहिँ के लाग्यो भने परिचय दिएर समय खेर नगरौँ, उहाँहरूलाई नचिन्ने बिरलै होला हाम्रो सोसाइटीमा। त्यसले गर्दाखेरि सोझै हामी कार्यक्रमतर्फ लागौँ अघि। अनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा सानो मेरो प्रक्रिया निभाउनु पर्ने हुन्छ र मेरो स्क्रिन सेयर गरिरहेको छु र एउटा हजुरहरूलाई म डिस्क्लेमर पढेर सुनाउँछु। डिस्क्लेमरमा चारवटा बुँदाहरू छन्। Point number 1, all the opinions and the facts presented by the presenter in today's webinar are solely of his, hers, and theirs. Kirat Rai Biswa Manch absolves itself from any entailing or enticing legal or civil claims or consequences. Number 2, there has been no explicit or implicit material monetary transactions between the presenter, participant, and Kirat Rai Biswa Manch in today's webinar. Number 3, Kirat Rai Biswa Manch is a privately hosted non-political digital platform for the upliftment of Kirat Rai community. It has no affiliation whatsoever with any political or non-political organization inside, outside the US. Number 4, Kirat Rai Biswa Manch reserves the right to use the content of the webinar in other social media at its discretion. By joining the webinar, and the participant gives his or her consent to the use of recorded material in any other social media platform. यति भन्दै मेरो डिस्क्लेमर म यहाँ समाप्त गर्छु। तर हामीमाझ श्रीमती हाम्रो आदरणीय नाना चेली रिता राराहाङ राई पनि उपस्थित हुनुभएको छ र उहाँलाई म बधाई दिन चाहन्छु। उहाँको भर्खरै उहाँले पुत्र रत्न प्राप्त गर्नुभएको छ र उहाँले उहाँको अनुमति लिएर यो भिडियो पनि।
Sang o, ung bokchongda imyang o. Akha ung bokchongda imyang o sang o. Sang o. Sang o. Sang imyang ung bokchongda? Deni imyang? Sang imyang? Ho ra? Sang o imyang o sang? Sang imyang o ung bokchongda?
Depma batu Rita? Okay.
म चाहिँ 2.5 महिना भिडियो 5 महिना बाटो।
एकदम ब्रेक। एकदम ब्रेक भयो, एकदम उ भयो। एकदम ब्रेक भयो।
म भिडियो चाहिँ 2.5 महिना बाटो हो। अनि हान 5 महिना बाटो।
Congratulations.
Congratulations, हाम्रो पनि।
धन्यवाद।
उहाँ, म चाहिँ के अरे, मैले चाहिँ यस्तो बाल्यकालमा यसरी आफ्नो आमासँग राई भाषा सिक्ने अवसर पाइनँ र मलाई पछुतो लाग्छ, तैपनि कोसिस चाहिँ जारी छ।
हजुर।
बामुन।
मलाई
नमस्कार to everybody.
नेपाলৰ ৰজাই বামুণক দান দক্ষিণা দি বাহিৰলৈ পঠিয়াই দিয়ে, হয় নহয়?
हुन्छ, अब धन्यवाद रिता म्याम, तपाईँले मलाई अनुमति दिनुभयो भिडियो सेयर गर्नको लागि। ल, पदम सर, हजुरको।
देखियो विश्व सर?
देखियो, एकदमै स्पष्ट
देखियो, देखियो।
ल।
मेरो चाहिँ यो कमजोरी आँखाले गाह्रो पर्यो, पदमले कुनै चाहिँ पढिदिनुपर्छ है।
सर, देख्नुहुन्छ यो चाहिँ?
त्यो ऊ चाहिँ देख्छु, त्यो शब्दकोशको चित्र चाहिँ देख्छु।
यो यतिको?
माथिल्लो त्यो ठुलो देख्छु, सानो चाहिँ म्याग्निफाइङ लगाउनु पर्ने रहेछ। मेरो नाम चाहिँ, हाम्रो नाम चाहिँ देख्दैछु।
ठिक छ, म त्यसो भए त्यो म पोइन्टहरू पढेर तपाईँलाई सुनाउँछु, त्यसपछि त हजुरले भन्नुहोस् न ल।
हुन्छ, हुन्छ। तर म्याग्निफाइङ लगायो भने चाहिँ लगभग देख्ने रहेछु।
विश्व सर, ए ल, ठिक छ।
विश्व सर, म एउटा अपर्च्युनिटी, सेवा, सेवा है बुवा, सेवा। म मोहन
दुङमाली। ल हौ।
नमस्कार to everybody, especially to Naval Kishore Rai sir.
Thank you, thank you. स्वरले चाहिँ मैले चिने चिने जस्तो लाग्यो।
म डाक्टर एसके राई सर, म डाक्टर शिव कुमार राई सर।
लो डाक्टर साहब, तपाईँ त तीन तला कि चार तला माथि चढ्नुभयो अरे भन्ने सुने, तपाईँको मुखबाट सुनेको थिएन। ल है, दुई डबल ट्रिपल बधाई छ है डाक्टर साहब।
धन्यवाद सर, तपाईँलाई पनि।
ल।
मेरो शुभकामना एन्ड तपाईँको blessings is always there, sir.
I don't say blessings, maybe wishing. Good
सिनियरको त ब्लेसिङ छ, सिनियरको ब्लेसिङ।
Anyway.
Paruhang Sumnima and सिनियर्सको चाहिँ always blessing is there, sir.
त्यो हुनसक्छ। पारुहाङ सुम्निमाको चाहिँ हुनसक्छ। ल, anyway.
Sir, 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 sir.
Let's proceed on.
Sir, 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 sir.
ल, पदम लु, पुङ्से।
झारक्दा सेवा। प्रोफेसर राईको अनुमतिले म सबै यहाँ रहनुभएकाहरूले तपाईँहरूको चाहिँ अहिलेलाई म्युट गरिदिनु होला। अनि
ब्रेक हुँदैछ, त्यसो नगर्दा एकदम आवाज ब्रेक हुँदैछ।
अहिले प्रश्न उत्तर पनि चल्छ होला, त्यसमा चाहिँ तपाईँहरूको आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ। हामीले केही छोटो सानो, हाम्रो लामो छैन। विश्व सर, कति मिनट हामीले पाउने हो?
लगभग 45 मिनट सर।
हजुर?
45 minutes, sir.
Okay, हामी त्यो समयभित्र चाहिँ यसलाई उ गर्ने कोसिस गर्नेछौँ। मलाई लाग्छ त्यत्रो पनि लाग्दैन होला। बरु यसलाई चाहिँ हामी ओपन गरेर छलफलमै बढी चाहिँ लान चाहन्छौँ।
लगभग 8 बज्नु 1 मिनट चाहिँ हाम्रो चाहिँ।
हजुर, अब हाम्रो सञ्चालक विश्व सरबाट हामीले पाएको शीर्षक बान्तावा शब्दकोश एक चर्चा भन्ने छ। यसैको वरिपरि, यसैको मियोमा रहेर हामी चाहिँ हाम्रो कुराहरू चाहिँ प्रस्तुत गर्दछौँ। र यसको सुरुवात मैबाट गर्नु भनेर प्रोफेसर राईको चाहिँ नै कुरा आएको हुनाले म छोटोमा आफ्नो कुराहरू राख्छु, त्यस पछाडि उहाँ डाक्टर साहबले आफ्नो कुराहरू राख्नुहुनेछ। बान्तावा शब्दकोश भन्ने कुरामा हामी चाहिँ यो पहिला पनि हजुरहरूले त्यो देखिसक्नु भएको हो, कतिपयको हात हातमा पनि यो पुगिसकेको हुनुपर्छ यो बान्तावा शब्दकोश। म फिजिकल नै तपाईँहरूलाई यो देखाउन चाहन्छु। यसको वजन चाहिँ लगभग 2 किलो छ, 1.9 केजी छ। र बान्तावा शब्दकोशभित्र छिर्नुभन्दा अगाडि शब्दकोश भन्ने शब्द के हो त खासमा भन्ने कुरा, त्यसको अलिकति चिनारीबाट चाहिँ नै कुरा चाहिँ हामी अगाडि लान चाहन्छौँ। शब्दकोश भनेको चाहिँ कुनै पनि भाषामा शब्दहरूको सङ्कलन गरिएको
वेबिनारमा छु ल घरमा।
सङ्ग्रह हो।
यो हाम्रो विश्व भान्जाको वेबिनार।
अनि
लगभग 1 घन्टा म कल गर्छु नि है।
Okay, thank you. सामान्यतया शब्दकोशमा अप्ठ्यारा शब्दहरूको अर्थ खोज्ने काम गरिन्छ, अर्थात् जटिल शब्दको सरल अर्थ खोज्ने काम गरिन्छ शब्दकोशमा। र शब्दकोशमा एउटा हुनैपर्ने विशेषता भनेको चाहिँ त्यसको व्याकरणात्मक कोटीहरू छुट्याउनु पर्ने हुन्छ, अथवा त्यो भनेको चाहिँ त्यो शब्द चाहिँ नाउन हो कि भर्ब हो कि एडजेक्टिभ हो आदि, त्यो हिसाबले। र कुनै पनि भाषाको शब्दकोश भए पछाडि त्यो भाषाको वर्णहरू चाहिँ के हो त भन्ने कुरा शब्दकोश निर्माण भन्दा अगाडि चाहिँ वर्णहरूको पहिचान चाहिँ हुन जरुरी छ। र शब्दकोशमा सामान्यतया हामीले देखिल्याएको, पढिल्याएको, बुझिल्याएको चाहिँ यो चाहिँ वर्णानुक्रममा लिपिबद्ध गरिएको हुन्छ। मूलतः शब्दकोशभित्र चाहिँ यो कुराहरू चाहिँ हुन्छन् भन्ने खालको हाम्रो बुझाइ छ सामान्य हिसाबमा।
तर हाम्रो समाजमा कस्तो खालको समस्या अथवा चुनौती पनि हामी देख्छौँ भन्दाखेरि, शब्दकोश भनेको चाहिँ शब्दहरूको मात्रै थुप्रो हो भन्ने हिसाबले हेरिँदो रहेछ एउटा कुरा। अनि शब्दकोश के हो र शब्द सङ्ग्रह के हो भन्ने खालको कुरा पनि हामी कहिलेकाहीँ छुट्याउन चाहिँ सक्दो रहेनछौँ। यो हामी शब्दकोश बनाउँदैछौँ कि शब्द सङ्ग्रह, डिक्सनेरी हो कि ग्लोसरी हो, त्यो पनि छुट्याउनु पर्ने रहेछ। तर हामी चाहिँ आज चाहिँ शब्दकोशको बारेमा केन्द्रित भएर कुरा गर्नेछौँ। र शब्दकोश बनाउनको लागि मुख्य कुरा हामीसँग कस्तो खालको ज्ञान हुनुपर्छ भन्ने बेसिक कुरामा चाहिँ हामीले दुईटा कुरा, अहिलेलाई धेरै कुराहरू चाहिन्छ, तर दुईटा कुराहरूको ज्ञान चाहिँ हामीलाई हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। हाम्रो अनुभवले यो हामीले शब्दकोशको काम, बान्तावा शब्दकोशको काम गर्दाखेरि यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने भन्ने खालको कुराहरू, दुईटा ज्ञानहरू। त्यो भनेको चाहिँ भाषा विज्ञानको ज्ञान हुनु पर्यो, लिङ्ग्विस्टिक्सको नलेज हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा शब्दकोश निर्माण, जसलाई लेक्सिकोग्राफी भनेर भनिन्छ, शब्दकोश कसरी निर्माण गर्ने भन्ने त्यसको ज्ञान चाहिँ मिनिमम भयो भने शब्दकोश बनाउनलाई चाहिँ सामान्यतया काम गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने खालको हाम्रो चाहिँ बुझाइ रह्यो। हामीले बान्तावा शब्दकोश बनाउँदाखेरि पनि यो कुराहरूलाई नै अवलम्बन गरेर हामी अगाडि बढ्या हो। अब शब्दकोशको यो एउटा छोटो परिचय मैले दिइसकेपछि अबको समय चाहिँ हाम्रो राई सरले चाहिँ नि लिनुहुनेछ। र अब चाहिँ यो बान्तावा शब्दकोशको इतिहास कसरी सुरु भयो भन्नेबाट चाहिँ सर तपाईँले कुरा सुरु गरिदिनुहोस् न। बान्तावा शब्दकोशको इतिहास।
ल, धन्यवाद पदम। आजभन्दा लगभग 13-14 वर्ष अगाडि मेरो दलानमा नै पदमलाई, निराजनलाई र रिता, दुईटा रिता छ हाम्रो चेलीहरू, एउटा चाहिँ रिता राराङ भई, उनी पनि इलामकै, अर्को रिता पनि छिन्, तिनी चाहिँ नेपालीमा एमए गरेको हुनाले र तिनको थेसिस पनि बान्तावामा भएको हुनाले चारजना, तिनजनाले बोलाएर चारजना हामी लामो छलफल गऱ्यौँ। अनि हाम्रो यो बान्तावाहरूको भाषा अथवा हाम्रो पूर्वतिर सिक्किम दार्जिलिङमा चाहिँ राई भाषा भनिन्छ, त्यसको शब्दकोश बनाएन भने भोलि पर्सि हाम्रो सन्ततिले हामीलाई धिक्कार्ला, एउटा राम्रो गतिलो शब्दकोश बनाऊँ भनेर मैले सल्लाह दिएपछि हामी त्यसमा काम गर्ने भयौँ। तर जे कुरामा पनि एउटा अर्थको अर्थ हुँदो रहेछ, अनि त्यो पैसा भयो भने मात्रै ऐसा हुने र हामीले चाहिँ केही हाम्रा सिनियरहरूलाई, केही साथीभाइहरूलाई गोहारेर एउटा कमिटी पनि गठन गऱ्यौँ, जसभित्र पदम पनि छ र म पनि छु। त्यो समिति बनाएर अर्थ सङ्कलन गऱ्यौँ, सजिलैसँग धेरै पैसा उठ्यो र त्यो पैसाले हामीले काम गर्न थाल्यौँ हामी। त्यसपछि रिता चाहिँ एउटा आफ्नो अर्को काम पाएको हुनाले उसले छोड्नु पर्यो। अनि हामी तिनजना, खास गरी निराजन, पदम, म तिनजना भएर धेरै काम गऱ्यौँ, लगभग कति 6-7 वर्ष गऱ्यौँ, होइन? अनि त्यति हुँदाखेरि पनि, सुनिन्छ मेरो स्वर?
सुनिन्छ।
त्यति हुँदाखेरि पनि अलिक को अहिले रिता बोल्यो कि को बोलेको? एकदम ब्रेक भयो हौ।
ज्यू, मजाले सुनिन्छ, मजाले सुनिन्छ।
त्यो छेउमा केही अरू यन्त्र, अरू उहरू छ, केही उहरू बजिराखेको अथवा के भएर यसरी मैले त एकदम थर्किएको मात्रै सुन्दैछु। ल।
त्यो ब्यान्डविड्थ कम्ती भयो मामा, होइन उहाँको।
ए, म त्यो एकदम ब्रेक हुँदैछ। अहिले मैले बोलेको त अरूले बुझ्नु हुँदैछ?
स्पष्ट सुनिन्छ।
हजुर, एकदम मजाले सुनिरहेका छौँ हजुर।
अनि त्यो भएपछि हामीले काम गऱ्यौँ। लगभग लगभग सकिन लागेको बेलामा फेरि निराजनलाई धरानमा अपोइन्टमेन्ट पाएर धरान क्याम्पसमा गयो। अनि धेरै काम पदम र मेरो टाउकोमा आयो। त्यसमा पनि मेरो 8, 10, 15 वर्षदेखि मेरो आँखाको समस्या भएकोले लेख्ने काम चाहिँ र त्यो टङ्कन गर्ने काम चाहिँ पदमले गरेको हो। र यसमा चाहिँ हामी कम्प्लिटली फुल लेक्सिकोग्राफीको नियमले गर्ने भनेर हामीले त्यो लेक्सिकोग्राफीको नियमभित्र बसेर हामीले डिक्सनरी तयार गर्यौँ। लगभग 13 वर्षभन्दा पनि बेसी लाग्यो, तर एउटा हाम्रो अगाडि एउटा शब्दकोश आयो। त्यसकारण हामीलाई यसको लागि इन्करेज गर्ने हाम्रा सिनियरहरू, हाम्रा कलिगहरू, खास गरी हाम्रो राई भाषीहरू, बान्तावा भाषीहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्यसरी यो चाहिँ सुरु भएको हो।
जानकारीको लागि यसको आरम्भ चाहिँ 2069 कार्तिक 17 गते चाहिँ सुरुवात गरे र त्यसलाई विमोचन चाहिँ 2080 चैत्र 14 मा सम्पन्न गरेका थियौँ।
हो, त्यो विमोचनको बेलामा चाहिँ मलाई सन्चो नभएर उपस्थित हुन सकिनँ, तर बैरागी काइलाको हातबाट विमोचन गर्ने भन्ने हाम्रो सल्लाह भएपछि म आफै नै गएर काइला दाइलाई भनेँ, यस्तो यस्तो छ दाइ, आइदिनु पर्यो भनेपछि उहाँले मान्नुभयो र उहाँले विमोचन गर्नुभयो। तर दुर्भाग्यले गर्दा म आफै उपस्थित हुन सकिनँ त्यो दिन। तर एउटा राम्रो बान्तावा भाषीहरूमा, बान्तावा सिक्नेहरूमा चाहिँ राम्रो सूचना गयो होला भन्ने मलाई चाहिँ लाग्छ।
हामीले कुल समय, लागत समय चाहिँ 11 वर्ष 5 महिना त्यो प्रकाशन गर्न समय लागेछ। हामीले प्राविधिक काम सुरु गरेको कुल दिनको हिसाबले 4377 दिन।
यसमा म एउटा कुरा भन्छु। म पुना विश्वविद्यालय पढेको, डेकन कलेज। त्यो डेकन कलेज चाहिँ ब्रिटिसको टाइमदेखि नै संस्कृत डिक्सनरी डिपार्टमेन्ट भन्ने ठुलो डिपार्टमेन्ट खोलेको छ, थियो, छ अझै पनि। प्रोफेसरहरू नै संस्कृतको प्रोफेसरहरू चारजना, एसोसिएट प्रोफेसरहरू, हाम्रो इन्डिया नेपालमा चाहिँ रिडर भन्छ, रिडरहरू 18 जना, लेक्चररहरू कमसेकम 30-40 जनाले त्यो संस्कृतको डिक्सनरी बनाउँदैछ। त्यहाँ हामी पुगेर फर्किने बेलासम्म 25 वर्ष भएको थियो। 25 वर्षमा अ, देवनागरी वर्णको अ को मात्रै उहाँहरूले सक्नुभयो। मतलब यति बृहत र यति ठुलो काम छ, त्यो चाहिँ विभिन्न संस्कृत पुस्तकहरूबाट लिएर त्यो गरेको हुनाले डिक्सनरी चाहिँ जति धेरै त्यो भाषाको विकास भयो त्यति ठुलो धेरै हुनसक्छ। त्यो भाषाको विकास छैन भने शब्दहरू पनि कम हुन्छ, त्यसमा फेरि शब्द बनाउँदै जानुपर्ने हुन्छ। त्यस कारणले हाम्रो पनि यो सबभन्दा धेरै समय र धेरै लागेको हो र सकभर हामीले धेरै शब्दहरू बटुलेका हौँ।
अब हाम्रो यो बान्तावा शब्दकोशको बनोट चाहिँ कस्तो खालको छ त प्राविधिक रूपमा भन्ने सन्दर्भमा?
देख्दैछु। यो ल, म अब यसो गरेँ पदम।
देख्नुभयो?
देख्दैछु, म्याग्निफाइङले राम्ररी देख्दैछु।
ए, ल,
यो डिक्सनरी चाहिँ एकल शब्दको पनि हुन्छ। जस्तो अङ्ग्रेजीको डिक्सनरी हामी हेर्छौँ नि, अङ्ग्रेजीमा एउटा शब्द दिएको हुन्छ, जस्तो भनौँ न एकछिन, प्रोकास्टिनेसन, उहिले हामीलाई स्कुलमा खुब लगाएको प्रोकास्टिनेसन भने चाहिँ अप्ठ्यारो शब्द, गह्रौँ शब्द। अब त्यसलाई फेरि अङ्ग्रेजीमा नै सजिलो बनाउने एउटै भाषाभित्रको एउटा खालको एकल भाषाको डिक्सनरी है, मोनोलिङ्गुअल डिक्सनरी। अनि बाइलिङ्गुअल, अब दुईटा भाषाको, अङ्ग्रेजीबाट नेपालीमा अथवा नेपालीबाट अङ्ग्रेजीमा। यो त्यसपछि अहिले चाहिँ खास गरी हाम्रो यो सानो सानो धेरै नउभएको भाषाहरू चाहिँ हामीलाई के लोभ लाग्छ भने विदेशीले पनि सिकोस् अथवा हाम्रा सन्ततिहरू जो युरोप अमेरिकातिर छन् उनीहरूले पनि सिकोस् भनेर हामीले अङ्ग्रेजी प्रयोग गरेर बान्तावा नेपाली अङ्ग्रेजी त्रैभाषिक गरेका छौँ। तपाईँहरूले जसको हातमा छ देखिहाल्नुहुन्छ, जसको हातमा छैन पछि पाउनु भएपछि हेर्नु होला। त्यो ट्राइलिङ्गुअल त्रैभाषिक शब्दकोश हो यो हाम्रो। अनि यो आर्थिक आवा
आधारभूत शब्द बान्तावा।
हो, आधारभूत शब्द चाहिँ बान्तावा हो भनेको बान्तावा शब्दबाट सुरु हुन्छ, नेपालीमा अर्थ दिन्छौँ, अनि नेपालीबाट अङ्ग्रेजी दिन्छौँ। तर समस्या चाहिँ के हुँदो रहेछ भने जुनसुकै भाषा पनि अर्को भाषामा 100% अनुवाद हुन सक्दैन। त्यो संस्कृतिको कारणले, भूगोलको कारणले, अनेक कारणले हुन सक्दैन। जस्तो भनौँ न एकछिनलाई, सोल्टी सोल्टिनी भन्ने हाम्रो नेपालीमा छ, हाम्रो भाषामा कि माखा भन्ने शब्द छ, अथवा हाम्रो उसमा चाहिँ भनौँ न हाम्रो संस्कारको कुराहरू त्यो चाहिँ घुमाएर भन्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यो word to word translation हुँदैन। अनि हाम्रो अङ्ग्रेजीको ज्ञान पनि कम भएको हुनाले हामीलाई यो नेपाली र बान्तावा नेपालीमा गाह्रो परेन, पछि अङ्ग्रेजी गर्दाखेरि धेरै गाह्रो परेर धेरै समय चाहिँ त्यसरी खाएको हो। कहिले कहिले त हामीलाई बित्थामा यो अङ्ग्रेजी किन हामीले राख्यौँ, नगरेको हामी 5 वर्षमा सक्थ्यौँ भनेर पदमसँग जोक पनि गर्थ्यौँ। त्यसरी एकदमै ठिकसँग अनुवाद चाहिँ हुन सक्दैन, बान्तावाबाट नेपालीमा पनि, नेपालीबाट फेरि अङ्ग्रेजीमा पनि। त्यो समस्या भएको हो। अलिक उँभो सार्नु त, उँभो। हजुर।
IPA, International Phonetic Alphabet.
अर्को चाहिँ यो तपाईँहरूले अक्सफोर्ड डिक्सनरी हेर्नुहुन्छ भने त्यो उच्चारण कसरी गर्ने भनेर त्यहाँ उच्चारण त्यो IPA, International Phonetic अल्फाबेटले दिएको हुन्छ। त्यो चाहिँ ठिकसँग त्यो IPA जान्नेले उच्चारण गर्न सक्छ। जस्तो कि अङ्ग्रेजी, ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस फरक छ। अब ब्रिटिसहरूले भन्दाखेरि डोटर, डोटर भनेर भन्दो रहेछ। अमेरिकनहरूले पछि सुन्दाखेरि डडा, डडा भन्दो रहेछ के। अनि त्यो डिक्सनरीमा चाहिँ डोटर लेख्ने कि डडा लेख्ने हो, त्यस्तो खालको सानो फरक हुनसक्छ। हामीले चाहिँ यो धेरै ब्रिटिस इङ्ग्लिसमा जानेसम्मको ब्रिटिस इङ्ग्लिसमा आधारित भएर हामीले यो IPA, IPA भन्नाले कसरी ठिकसँग कुनै पनि भाषाहरू उच्चारण गर्न सकिन्छ त्यो पनि दिएको छौँ हामीले। जसले चाहिँ IPA जानेको छ उसले ठिकसँग उच्चारण गर्न सक्छ। जस्तो आवा, आवा जो बान्तावा सुरुदेखि सिकेको हुँदैन उनीहरूलाई गाह्रो हुन्छ। जस्तो कि आ अनि वा भन्दा आवा होइन, आ क वा आक्वा होइन, त्यो आवा भनेर दुईटा यो हाम्रो यो जसलाई हामी ग्लोटल स्टप भन्छौँ, यो हाम्रो चाहिँ 1 सेकेन्डको लागि रोकिएर खुल्छ हो, त्यस्तो उहरूको चाहिँ ठिकसँग उसले। अर्को चाहिँ प ह ख भन्ने शब्दहरू, यो चाहिँ पु पनि होइन, पी पनि होइन, प पनि होइन। एउटा हाम्रो आम्चोके भाषिकामा चाहिँ प ख ह भन्छ। हाम्रो धेरै जस्तो हाम्रो माथिल्लो यो दिलपाली र हतुवालीमा चाहिँ प ह ख भन्छ। यो उच्चारण चाहिँ ठिकसँग लेख्नु पर्दाखेरि IPA ले मात्रै लेख्न सकिन्छ। त्यसलाई हामीले देवनागरीमा दुईटा वर्ण थपेर, दुईटा एक्स्ट्रा वर्ण दिएर देवनागरीमा लेख्न थालेका छौँ। जो अलिक सचेत हुनुहुन्छ, अलिकति मेहनत गर्नेले ए यो रहेछ भन्ने थाहा पाउनुहुन्छ। त्यो चाहिँ हाम्रो डिक्सनरीमा हामीले प्रयोग गरेको छौँ। त्यो आवा पछि देखिएन अरू त ल।
होइन, त्यही
उदाहरण मात्रै हो। त्यो आ पछाडि दुईटा विसर्ग छ नि, विसर्ग, त्यो चाहिँ खास विसर्ग होइन, त्यो ग्लोटल स्टप। पदमले जस्तो यो IPA मा लेखेको छ नि, ए लेखेको छ अनि क्वेसन मार्क जस्तो छ, त्यो चाहिँ ग्लोटल स्टपको चिन्ह हो। आवा, चावा, होवा, त्यस्तो हुने हो, जो चाहिँ देवनागरीमा छैन। हामीले त्यो एक्स्ट्रा त्यो प्रयोग गरेको छौँ। त्यो पनि हामीले हाम्रो डिक्सनरीमा ठिकसँग त्यसको वर्णन पनि दिएका छौँ। आमटाङ्गा छेङटुङ हो। अब अझै ल।
शब्दवर्ग, वर्ड क्लासको बारेमा वर्णन।
शब्दवर्ग भन्नाले हामी नेपालीमा चाहिँ शब्दवर्ग भन्छौँ। अब वर्ड क्लास भनेर अङ्ग्रेजी पढ्नेहरूले बुझ्नुहुन्छ। जस्तो noun, pronoun, verb, adverb, adjective, यिनीहरू चाहिँ शब्दवर्गहरू हुन्। शब्द हो, व्याकरणमा यसको फरक फरक काम हुने हुनाले शब्दवर्ग र त्यसको चिन्ह पनि हामीले दिएको छौँ। जस्तो एकछिनलाई आवा लेख्यौँ हामीले, यो आवा चाहिँ के हो त भन्दा यो नाउन हो भनेर इङ्ग्लिसमा N लेखेको छौँ, नेपालीमा नाम, ना लेखेको छौँ, नाम अथवा विशेषण हो भनेर लेखेको छौँ। अब हालापाक, हालापाक भन्ने चाहिँ यो चाहिँ क्रिया विशेषण हो। विशेषण हो, यसलाई हामी B लेखेको छौँ। अब क्रिया विशेषण हो भने क्रिबी लेखेको छौँ। धेरै जस्तो शब्दकोशहरूमा यस्तो किसिमको शब्दवर्ग छुट्याइएको हुँदैन। हेर्ने बित्तिकै शब्द पनि थाहा पाउँछ, त्यो शब्द चाहिँ व्याकरणिक हिसाबले कुन वर्गमा पर्छ भन्ने पनि थाहा पाउन सक्छ। तर यहाँ चाहिँ के ट्रिकी छ भने कहिलेकाहीँ एउटै शब्द प्रयोगको कारणले, वाक्यको कारणले त्यो नाम पनि हुनसक्छ, कहिलेकाहीँ त्यो क्रिया पनि हुनसक्छ, त्यो शब्दवर्ग फेरिन्छ। तर त्यो चाहिँ वाक्यमा लाएर हेर्दाखेरि मात्रै त्यो चाहिँ थाहा हुन्छ। एउटा शब्दले कहिलेकाहीँ दुईटा वर्ग पनि देखाउन सक्छ। ल।
बान्तावाको विस्तृत व्याख्या।
यो चाहिँ अलिकति बोरिङ छ, तर म छोटकरीमा भन्छु। चेम्मा।
पढेर सुनाउँछु ल तपाईँलाई।
ल, चेम्माको ए देख्दिनँ नि हौ म।
प्रस्तुत शब्दकोशमा शब्दार्थ मात्र नभई व्याकरणिक संरचना प्रस्ट्याउने काम यो बान्तावा शब्दकोशले गरेको छ। नम्बर क, चेम्मा। चेम्माको चारवटा इन्ट्री भएको छ शब्दकोशमा। चारवटा फरक फरक
अब यसलाई अङ्ग्रेजीमा चाहिँ डिक्लाइन भन्छ, डिक्लिनेसन हुन्छ।
हजुर।
भर्ब टु बीमा चाहिँ मा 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 लाग्यो भने चारैवटा मा नै, चेम्मा चेम्मा। तर त्यो भर्बलाई अगाडि लैजाँदाखेरि त्यसको वाक्यमा प्रयोग गर्दाखेरि फरक भएर जान्छ। त्यसको उदाहरण हो यो।
जस्तै चेम्मा, चेम्स, स्टेम चाहिँ चेम्स भयो। हदैसम्म गाली गर्नु, टु स्कोल्ड अङ्ग्रेजीमा।
ल ठिक, त अङ्ग्रेजी भन्नै परेन।
उनका खुसावा नुलोक चेम्सुङ, मैले चोरलाई खुब गाली गरेँ।
खको चेम्मा।
चेम्स नै हो, हतियारमा सान लगाउनु। डुक्कावा दाबे चेम्सु, कामीले खुकुरी सान लगायो। नम्बर ग, चेम्मा। चेम्मा, यसको चाहिँ स्टेम चेम्ट हो, पिट्नु वा पिस्नु। नानाआ कोकोलोकमा चेम्टु, दिदीले मकै पिस्नुभयो। घ, चेम्मा, यसको स्टेम पनि चेम्ट नै हो, थिच्नु वा किच्नु। वाइछेट लुङटाका चेम्टु, चल्लालाई ढुङ्गाले किच्यो।
अर्थात् हामीले चाहिँ हाम्रो डिक्सनरीमा शब्दको अर्थ मात्रै नदिएर प्रयोग कसरी भएको छ त्यो पनि क्रियाको सबै दिएका छौँ। अब संज्ञाको कुनै कुनै ठाउँमा दिएका छौँ, अनि कम शब्द प्रयोग हुने शब्दको चाहिँ हामीले त्यसको अर्थ पनि दिएका छौँ। यति मात्र नभएर कतिपय शब्दहरूको चाहिँ हामीले त्यसको चित्र पनि दिएका छौँ। यसरी चित्र हेरेर पनि मद्दत हुन्छ, हेर्दा पनि रमाइलो हुन्छ भनेर चित्र पनि दिएका छौँ। माथि हेर्दाखेरि चारैवटा चेम्मा चेम्मा हो, एउटा चाहिँ चेम्स भएर जान्छ, त्यो रुटबाट स्टेममा जाँदा चेम्स हुन्छ, अनि अर्को चाहिँ चेम्ट हुन्छ, अर्को तल्लो पनि चेम्ट नै हुन्छ, तर वाक्यमा प्रयोग गर्दाखेरि फरक भएर जान्छ अनि त्यो शब्दको अर्थ पनि फरक हुन्छ। अथवा यसलाई चाहिँ बहुअर्थी भन्ने चलन छ, तर बहुअर्थी चाहिँ यदि चेम्स चेम्ट नहुने भए हुन्थ्यो, तर खालि भर्ब टु बी जसलाई मा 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 लागेको छ त्यहाँ हेर्दा चाहिँ बहुअर्थी देखिन्छ। त्यो हो।
त्यो फरक देखिने भयो त्यहाँ, होइन?
हो। लोइसे आम टाङ्गा चाहिँ छेङटुङ हो। हो, अब सार्नु पनि पर्यो, डानु।
सर्वनाम र क्रियाको समावेशी अर्थात् असमावेशी व्याख्यामा किराँती भाषाको विशिष्ट विशेषता।
यो चाहिँ तपाईंहरूलाई अलिक रमाइलो पनि लाग्छ, अलिकति बोरिङ पनि लाग्छ। यसमा चाहिँ अलिक समय दिन्छु है म। हेलो।
बोल्नुहोस्, बोल्नुहोस्। राम्रै सुनिन्छ।
जस्तो कि नेपालीमा चाहिँ, संस्कृतमा अनि भनौँ न अङ्ग्रेजीमा अथवा धेरै भाषामा चाहिँ एकवचन बहुवचन हुन्छ, धेरै भाषामा। अनि हाम्रो बान्तावामा चाहिँ एकवचन, दुई वचन, बहुवचन तीन किसिमको छ, संस्कृतमा जस्तो अथवा जर्मनमा जस्तो। एकवचनमा कुन कुन क्रिया दिएका छौँ? कुन कुन सर्वनाम, सर्वनाम, हजुर।
उङ्का ढाटुङ।
ओके।
उङ्काचिया ढाटचु, उङ्काचा ढाटचा, उङ्कानआ ढाटुम, उङ्कानका ढाटुमका। पाँचवटा उदाहरणहरू
छन्। यो फर्स्ट पर्सन सिङ्गुलर उङ्का ढाटुङ, म कुट्छु, पिट्छु। अब त्यो त क्लियरै छ, यसमा एक्सप्लेन गर्नु पर्दैन। म कुट्छु, कसैलाई कुट्छु अथवा केही चिज कुट्छु। उङ्काचिया ढाटचु भनेको जसलाई हामी जोसँग कुरा गर्दैछौँ उसलाई मात्रै हो त्यो। उङ्काचिया ढाटचु। उङ्काचिया कुत्तिवा ढाटचु, हामी दुईले कुकुरलाई कुट्छौँ। हामी दुई भनेको तेस्रो व्यक्ति होइन, तिमी र मैले। अब फेरि यो दुई वचन हो। फेरि अर्को दुई वचन उङ्काचा ढाट्चा, यो पनि हामी दुईले कुट्छौँ, तर हामी दुई को हो भन्दाखेरि जसलाई हामी भन्दैछौँ, जसलाई हामी एड्रेस गर्दैछौँ, एड्रेसी भन्छ नि, उसलाई होइन, उसलाई भनेको मात्रै हो।
अर्कोलाई सुनाउने हो, एड्रेसी चाहिँ अर्कै हुन्छ। त्यस कारणले माथिल्लो चाहिँ समावेशी भनेको जससँग कुरा गरिँदैछ उसलाई समावेशी गरेको हुनाले त्यो चाहिँ इन्क्लुसिभ हो। अझ कतिपय ठिकसँग बोल्ने त इन्क्लुजिभ पनि भनेको सुन्छु म। तल्लो चाहिँ एक्सक्लुसिभ हो, एक्सक्लुजिभ हो, जसले चाहिँ श्रोतालाई एक्सक्लुड गरेको हुन्छ। उङ्काचा ढाचा भन्नु बित्तिकै त्यो सुन्ने मान्छेले चाहिँ म होइन रहेछ, अर्कोसँग मिलेर कुट्दो रहेछ भन्छ। यो दुई वचनमा। बहुवचनमा चाहिँ उङ्काचा ढाचा, ए सरी, उङ्कानका ढाटुम अथवा ढाटुम, हामीहरूले कुट्छौँ भनेको जसलाई भनिँदैछ ऊ पनि त्यहाँ समावेश छ, ऊ पनि त्यहाँभित्र इन्क्लुड भएको छ, उङ्कान ढाटुम। अब फेरि त्यही बहुवचनमा उङ्कानका ढाटुमका, हामीहरूले कुट्छौँ भनेको जसलाई सुनाइँदैछ त्यो मान्छे चाहिँ होइन है, ऊ चाहिँ एक्सक्लुडेड छ, उसलाई चाहिँ असमावेश गरिएको छ। तपाईँहरूलाई छोटकरीमा बोरिङ नहोस्, म पुनामा मेरो पिएचडी गर्दाखेरि मेरो गुरुलाई आदरको साथ भन्दाखेरि मेरो गुरुको पहिलो पिएचडी रिसर्चर हो म। अनि यो समस्यामा मलाई 3 महिना रुमलिएँ। मलाई त्यो पुरा प्याराडाइम आउँछ, रूपावली भन्छौँ नि, क्रियाको रूपावली आउँछ। अब कि यो दुई वचनमा बहुवचनमा जुन समावेशी असमावेशी फरक छ नि, त्यो मेरो गुरुले पनि छुट्याउनु सक्नु भएन, मैले पनि छुट्याइनँ, मेरो हेड अफ डिपार्टमेन्टलाई सोधेँ। लक्किली 2.5-3 महिनापछि एउटा पुनाको, बाइ the way, पुनाको त्यो लाइब्रेरी चाहिँ अत्यन्त ठुलो छ, अत्यन्त ठुलो छ। त्यहाँभित्र पिएचडी गर्नेलाई एउटा एउटा कोठा दिइन्छ। रातभरि सुतेर, रातभरि पढे पनि भयो, सुते पनि भयो, 20, 25, 30वटा किताब लिन पाइन्छ। अनि लक्किली झन्डै झन्डै 3 महिनापछि डाक्टर बिलगिरी भन्नेले पिएचडी गरेको ग्रामरमा, खरिया ग्रामरमा रहेछ इन्क्लुसिभ एक्सक्लुसिभ भनेर। त्यो देखेपछि चाहिँ मलाई कस्तो एक प्रकारको युरेका भयो भने, अनि मैले गुरुलाई लगेर देखाएँ, अनि उहाँले पनि चित्त बुझाउनु भयो। अनि त्यसपछि इन्क्लुसिभ एक्सक्लुसिभ भन्ने थाहा भयो लिङ्ग्विस्टिकली। अनि हामीले यसलाई समावेशी असमावेशी भन्यौँ। र नेपालमा हाम्रो लगभग 40% हाम्रो किराँती भाषाहरूमा यो समावेशी असमावेशी छ, कतिपय छैन। तर किराँती भाषाहरूमा एक वचन, दुई वचन, बहुवचन चाहिँ छ। यो समावेशी असमावेशी चाहिँ साह्रै रमाइलो किसिमको प्रक्रिया हो। अब
देवनागरीमा नभएका वर्णहरू जो बान्तावामा छन्, त्यो चाहिँ एउटा अगोलित स्वर, अनराउन्डेड भोवेल, अर्को अघि भन्नुभयो कण्ठ्य स्पर्श, ग्लोटल स्टप।
त्यो चाहिँ लगभग अघि भनि नै सकियो। ख, ह, खहरू चाहिँ देवनागरीमा लेख्न सकिँदैन। त्यसकारण यसलाई त्यो हको मुनि जुन थोप्ला दिएको छ, त्यसलाई चाहिँ विशेष चिन्ह भन्छौँ हामी, अथवा अङ्ग्रेजीमा चाहिँ लिङ्ग्विस्टिक्समा चाहिँ डाइक्रिटिक्स भन्छ। त्यो डाइक्रिटिक्स दिएर गर्छ। यसको राम्रो उदाहरण चाहिँ जर्मन भाषामा छ। जर्मन भाषा, फ्रेन्च भाषा, इङ्ग्लिस भाषा, स्पेनिस, यिनीहरू जम्मै रोमन लिपिमा लेखिन्छन्। भाषा अलग हो, लिपि एउटै हो। त्यसमा चाहिँ ती भाषाहरूको कारणले गर्दाखेरि वर्णमा फरक फरक डाइक्रिटिक्सहरू दिएको हुन्छ। फ्रेन्च मलाई राम्रो आउँदैन, त फ्रेन्चमा पनि डाइक्रिटिक्स देख्छु। जर्मनमा डाइक्रिटिक्स छ। त्यो डाइक्रिटिक्सले जस्तो अहिले जस्तो भनौँ न, कोलोन, कोलोन भन्ने एउटा सहर छ, हामी कोलोन भन्छौँ, तर उनीहरूले लेख्दाखेरि KO अनि माथि दुईटा थोप्ला दिन्छ अनि LN colon भन्छ। अनि रोमनमा लेख्दा चाहिँ KOELN, Köln भन्छ र ठिक उच्चारण चाहिँ कोल्न हो। हौ, त्यस्तो छुट्टै वर्णहरूलाई चाहिँ डाइक्रिटिक्स दिएर वर्णन गर्छ। त्यस कारणले हामीले यो देवनागरीमा हाम्रो भाषा लेख्दाखेरि दुईटा अलग अलग वर्णहरूलाई डाइक्रिटिक्स दिएर लेख्नुपर्ने, खास गरी यो अगोलितलाई लेख्नुपर्ने भएको हुनाले हामीले यो सल्लाह गरेर अथवा हामी लेख्ने उसको बिचमा गरेर हामीले यो दुईटा वर्णको दिएको हो। जस्तो बावा, बावा, ब आकार अनि दुईटा विसर्ग छ अनि वा, बावा भनेको चाहिँ खोले। त्यो बावालाई बावा पनि होइन। जस्तो आवा भन्यो तेल भयो, फेरि त्यसलाई त्यो ग्लोटल स्टप नभइकन आवा मात्रै भन्यो भनेदेखि चाहिँ हान्यो भन्ने हुन्छ, अर्थै अर्को हुन्छ। हो, त्यसरी हामीले दुईटा एक्स्ट्रा वर्णहरूको चाहिँ हामीले देवनागरीमा लेख्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ कतिपय भाषिकाहरूमा छैन। आम्चोकेमा यो समस्या छैन। आम्चोकेमा प, ह, ख भन्छ। प भनेको साँप, ह भनेको रगत, ख भनेको दिसा, एक्सक्रेटा। तर दिलपाली र हतुवालीमा चाहिँ प, ह, ख भन्ने हुनाले यो एक्स्ट्रा डाइक्रिटिक्स चाहिने अथवा छुट्टै वर्ण चाहिने हो।
अथवा यसरी भन्दा पनि हुन्छ, आम्चोके भाषिकामा, आम्चोके भाषिकाको स्वर वर्णमा एउटा वर्ण चाहिँ कम छ, जुन चाहिँ यो उ वाला अगोलित स्वर चाहिँ छैन, जुन चाहिँ हतुवाली र दिलपालीमा त्यो छ। होइन सर?
देवनागरीमा लेख्दाखेरि त्यसकारण त्यो चाहिने भएको हो। अर्थात् हामीले चाहिँ सुरुमै डिक्सनरी बनाउनु अगाडि कसरी गर्ने भन्दा बहुत प्रचलित यो आम्चोके, हतुवाली र दिलपाली यो तिनटै भाषिकालाई समावेश गरेर बनाउने हो, ताकि तिनटै भाषिकाले ए मेरो पनि रहेछ भनेर भनोस्, नत्र एउटै भाषिकामा मात्रै भयो भनेदेखि यो चाहिँ अस्वीकृत हुन्छ अथवा यो चाहिँ एक्सेप्टेड हुँदैन, यो चाहिँ स्वीकृत हुँदैन भनेर हामीले तिनटै भाषिकालाई हामीले ध्यान दिएका छौँ। कतिपय ठाउँमा त अझ हामीले धनकुटे छुट्टै शब्दहरू छ भने धनकुटे शब्द राखेका छौँ। कतिमा चाहिँ हाम्रो नेपालमा नचलेको सिक्किम दार्जिलिङतिरको साथीभाइहरूले चलाएको शब्दहरू पनि हामीले राखेका छौँ। त्यसरी सक्दोसम्म सबै भाषिकाहरूलाई प्लस हामीले यो उसको मुन्धुमहरूमा चलाइने शब्दहरू छ नि, त्यो मुन्धुममा चलाइने शब्दहरूलाई शब्द राख्यो, अनि त्यसपछि मु भनेर राखेका छौँ। त्यो चाहिँ मुन्धुममा प्रयोग भएको हो भनेर त्यसको चिन्ह दिएका छौँ।
अथवा यसमा अर्को कुरा पनि थप्न चाहेँ। सिक्किममा प्रयोग भएका केही शब्दहरू छन्, जसलाई हामीले ती शब्दलाई पनि यो शब्दकोशमा सिक्किमे भनेर प्रविष्टि दिएको अवस्था छ।
हो, सी भनेर।
हजुर।
उदाहरणको लागि सान्दिवा, उदाहरणको लागि रुङ्बी, उदाहरणको लागि मोबाइललाई
एनचेप्ला।
एनचेप्ला। अब हामीले भए चाहिँ एनचेप बान भन्थ्यौँ होला, सुन्ने बोल्ने हतियार भन्थ्यौँ होला, तर सिक्किममा चाहिँ अलरेडी एनचेप्ला चलिसकेको हुनाले हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ अनि मोबाइललाई एनचेप्ला भनेर एनमा चेपमा अनि ला भनेपछि चाहिँ त्यो चाहिँ कुनै ठाउँ हो, कुनै गाडी हो, बोट हो, त्यो चलिसकेको हुनाले त्यो चलिसकेको हामीले अर्को बनाउन चाहेनौँ, जस्तोको तस्तै राखेका छौँ।
अब हामी हाम्रो प्रेजेन्टेसनको अन्तिम चरणतिर पुगेका छौँ। अबको ऊ चाहिँ डुप्लिकेसन र ट्रिप्लिकेसन।
हो, संसारको धेरै भाषामा चाहिँ डुप्लिकेसन, संसारको धेरै भाषामा चाहिँ डुप्लिकेसन छ। जस्तो कि त्यसलाई संस्कृतमा भन्दा द्वित्व भन्छ। जस्तो घर घरै, बाटबाटै, छिटछिटै भनेर नेपालीमा पनि हुन्छ, संस्कृतमा पनि छ। तर संसारका थोरै भाषाहरूमा ट्रिप्लिकेसन छ। यो ट्रिप्लिकेसन चाहिँ मैले जर्मनीमा पोस्ट डक्टरेट गर्दा थाहा पाएँ। मेरो थेसिसमा आयो, तर यसको नाम थाहा थिएन मलाई पुनामा। जब म मेरो पिएचडी सकेर जर्मनीमा पोस्ट डक्टरेट गर्नु आएँ 86 देखि 88मा, त्यस बेला मेरो जर्मन प्रोफेसरले धेरै यस्तो मेटेरियलहरू पढ्न दियो। यस्तो ट्रिप्लिकेसन चाहिँ सबभन्दा बेसी यो अमेरिकाको इन्डिजिनियस भाषाहरूमा अनि कतिपय यो अस्ट्रो एसियाटिक भाषाहरूमा भएको देखियो। अनि त्यो बारेमा हामीले प्रोफेसर र म मिलेर एउटा लामो 20-25 पेजको लेख पनि लेखेर जापानको एउटा युनिभर्सिटीमा हामीले छपायौँ, एउटा कन्फरेन्समा हामीले पेपर प्रेजेन्ट गऱ्यौँ। ट्रिप्लिकेसन चाहिँ तिनवटा, जस्तो कि लेक लेक लेकवा, लेक लेक लेवा भन्ने बित्तिकै बान्तावा बुझ्नेले आहा भन्छ कि लेक लेकवा भनेको चाहिँ एकदमै नाङ्गो, एकदमै छ्याङछ्याङती। लेक लेक लेवा दायाङ भन्नु बित्तिकै हेर्नु बित्तिकै त्यो प्रष्टै देखिन्छ। अथवा लेङ लेङ लेङवा, लेङ लेङ लेङवा भनेपछि चाहिँ साह्रै पातलो एउटा पर्दा छ, त्यो चाहिँ झुनाको अथवा के को हो, वारिपारि देखिने लेङ लेङ लेङवा। आमाले छोरीलाई कराउँछ, लेङ लेङ लेङवा टित्तु हुम्या भन्छ छोरीलाई। छोरीहरूले त धेरै आफ्नो जिउ ढाक्नु पर्ने हुन्छ, तर कतिपय छोरीहरूलाई जिउ देखाउनु पनि पर्ने हुन्छ।
त्यसले गर्दा खासको लेङ लेङ लेङवा टित्तु मियाङको हसिममा भनेर गाली गर्छ, लेङ लेङ लेङवा हो। त्यस्तो एउटा शब्दलाई अरू दुई खेप दोहोऱ्याएर तिनटा बनायो भने ट्रिप्लिकेसन, त्रित्व। नेपालीमा चाहिँ हामीले धेरै सल्लाह गरेर संस्कृत जान्ने, नेपाली जान्ने भाषी साथीहरूलाई गरेर त्रित्व भनेर हामीले काठमाडौँमा एउटा पेपर पनि प्रेजेन्ट गऱ्यौँ। पछि धेरैलाई इन्ट्रेस्ट भयो, किनभने त्रित्व धेरै मान्छेले सुनेकै थिएन। त्यस कारणले द्वित्व र त्रित्व शब्दहरू पनि हामीले डिक्सनरीमा राखेका छौँ। सुरुमा मैले मेरो पिएचडी गर्दा 10-12 वटा त्रित्वहरू पाएको थिएँ। पछि पोस्ट डक्टरेट गर्दाखेरि 70-80 वटा मैले भेटाउन सकेँ। फेरि पछि त्यो आर्टिकल लेख्दाखेरि त झन्डै 125 वटा जति त्रित्वहरू देखियो। यो त्रित्व चाहिँ साह्रै रमाइलो किसिमको प्रयोग हो व्याकरणिक। अनि यसले चाहिँ विशेषण अथवा क्रिया विशेषणको काम गर्छ। लेङ लेङ लेङवा दायाङ भन्नु बित्तिकै, क्रियालाई भन्नु बित्तिकै त्यो क्रियालाई यसले चाहिँ क्वालिफाई गर्ने हुनाले त्यो चाहिँ लेङ लेङ लेङवा चाहिँ विशेषण भयो। फेरि यो लेङ लेङ लेङवाको बिचमा लेङ लेङ लेङवा हो टिट, छ्याङ छ्याङती देखिने लुगा भन्ने चाहिँ यो चाहिँ फेरि क्रिया विशेषण भयो, एडभर्ब भयो। यसरी यो डुप्लिकेसन, ट्रिप्लिकेसनलाई चाहिँ ग्रामेटिकल क्याटेगोरी चेन्ज गर्छ अथवा त्यो व्याकरणको व्याकरणिक कोटि नै परिवर्तन गर्छ यसले चाहिँ। यो तपाईँहरूले धेरै बुझ्न सक्नु भएन भने यसलाई छोडिदिनुहोस्, तर यो द्वित्व र त्रित्व भन्ने चाहिँ धेरै रमाइलो हो। म अलिकति अल्छे मान्छे पनि छु, अहिले त भन्ने सजिलो छ, बुढेसकाल लाग्यो भन्ने बित्तिकै मैले पदमलाई यो बुवाखामा चाहिँ मैले त्रित्वको सबै उहरू राखेर उदाहरण दिएर हरेक महिनामा एउटा एउटा लेख लेख्नु पर्यो भनेको दुईचोटि भनिसकेँ। तपाईँहरूलाई पनि सुनाउँछु, यो गर्न सकेको छैन र तपाईँहरू कसैले गर्नुहुन्छ भने रमाइलो हुन्छ।
एक अङ्क चाहिँ आयो क्यारे?
हो, ए त्यो धेरै पहिला, धेरै पहिला,
2-3 वर्ष अगाडि।
ट्रिप्लिकेसन साह्रै रमाइलो यो ग्रामेटिकल क्याटेगोरी हो यो।
अब त्यसै त होइन, तर अर्को टपिक हामीले जुन बान्तावा शब्दकोशमा नयाँ काम गऱ्यौँ, अब काम गरेको त देखाउनै पर्ने, भन्नै पर्ने रहेछ। हामीले नयाँ शब्द निर्माणको कार्यशाला पनि गऱ्यौँ, विशेष गरेर दुई ठाउँ, दमक र इलाममा। त्यसको बारे पनि भनिदिनुहोस् न।
सुरुमा हामीले तीन ठाउँमा हो, काठमाडौँमा स्टाफ कलेजमा नि गऱ्यौँ नि।
त्यो शब्दकोश त्यसबेला सुरु भएको थिएन।
ए, शब्द निर्माणको, ओके। हामीले धरानमा चाहिँ हाम्रो जहाँ भाषा बोलिन्छ त्यो ठाउँबाट मान्छेहरू छानेर, खास गरी टिचरहरू, अलि पाको मान्छेहरू छानेर हामीले धरानमा कति 2 दिन कि 3 दिन गऱ्यौँ।
त्यो चाहिँ ओरिएन्टेसन कार्यक्रम 2 दिन, 2 दिन हो।
अनि
फिल्ड वर्कको लागि।
हाम्रो दाजुभाइहरूलाई हामीले एकदम भारी भारी धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले उठाउनु भएको, उहाँले कन्ट्रिब्युट गर्नुभएको त्यो अर्थले, त्यो पैसाले हामीलाई त्यहाँ जाने, बस्ने, खाने सबै व्यवस्था भयो। अनि इलाममा पनि रमाइलो पनि होस्, काम पनि गरौँ भनेर हामीले लगभग लगभग अन्त्यमा हामीले त्यो सूर्योदय नगरपालिका जसलाई भन्छौँ, अन्तु डाँडाको रिसोर्टमा हामी कति 3 दिन 4 दिन बसेर रमाइलो पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। यसरी वर्कसपहरू विभिन्न ठाउँमा, दमकमा पनि। त्यस कारण यो शब्दकोश बनाउँदाखेरि कोठाभित्र चारजना बसेर, दुईजना बसेर मात्रै होइन, विभिन्न ठाउँमा गएर छलफल गरेर, डिसेमिनेसन गरेर हामीले त्यसरी पनि गरेका छौँ। त्यस कारणले काम पनि भयो, रमाइलो पनि भयो यो शब्दकोश निर्माणको बेलामा। र त्यसमा भाग लिनेहरूले सम्झेला पनि, जस्तो हाम्रो रिता राराङ पनि थियो, हामी धेरै मान्छेहरू थियौँ, तिनै ठाउँको विभिन्न भाषिकाका मान्छेहरू थियौँ। सिक्किमबाट पनि साथीभाइहरू आउनु भएको थियो, दार्जिलिङबाट पनि केही आउनु भएको थियो, धेरै रमाइलो भएको थियो।
र यसमा अलिकति म थपिदिन्छु, नयाँ शब्द निर्माण जुन हाम्रो वर्कसपमा चाहिँ शब्द त बनाउने, तर कसरी बनाउने भन्ने खालको कुरा पनि अघि मैले भाषा विज्ञानको कुरा उठाएको थिएँ कि त्यो जुन शब्दलाई हामी बनाउँदैछौँ त्यसलाई कसरी बनाउने त भन्ने सन्दर्भमा त्यसको विशेषतालाई झल्किने गरी, उदाहरणको लागि हामीले यहाँ विद्यालय, विद्यालय भन्ने त हाम्रा पिता पुर्खाहरूको पालामा थिएन, प्रयोग यो शब्द आवश्यक थिएन, तर अहिले हामीलाई चाहियो। के बनाउने बान्तावामा भन्दाखेरि तायाखिम भनेर भनियो, यसलाई बनाइयो।
किन भन्दाखेरि विद्यालय भनेको त्यो त पढ्ने ठाउँ हो, पढ्ने घर हो एउटा। ताया भनेको यो शिक्षा, ज्ञान, बुद्धि, विवेकको कुरा आयो। खिम भनेको घर, पढ्ने घर भनेपछि विद्यालय भयो भन्ने हिसाबले त्यसरी त्यो भाषा विज्ञान त्यसमा हालेर नयाँ शब्दहरूको निर्माण चाहिँ गरिया छ। लगभग 500 शब्द जति नयाँ शब्दहरू बनाएर हामीले त्यो शब्दकोशमा प्रयोग गरेका छौँ र त्यो शब्दकोशमा हाल्नुभन्दा अगाडि हामीले बुङ्वाखामा त्यसलाई प्रस्तावको रूपमा पनि लेख्यौँ। ल, यो शब्द यसरी बनायौँ, हामी त्यहाँ जम्मा भएको त 10-15 जना त हो, फेरि हाम्रो मात्र सबै कुरा होइन जिम्मेवारी, आधिकारिक नहुन सक्छौँ हामी। त्यसले गर्दा यो शब्दले यसरी बनाइएको छ भनेर बुङ्वाखामा प्रयोग गरियो, समुदायसँग त्यसलाई यसको अर्थ यसरी लगाएछौँ भनेर त्यसलाई प्रस्ताव गर्यौँ। समुदायले पनि त्यो कुरालाई स्वीकार गरे पछाडि मात्रै शब्दकोशमा चाहिँ त्यसलाई हालेको अवस्था हो। नयाँ शब्दको सन्दर्भमा चाहिँ त्यो हो, नयाँ शब्द।
यसमा भर्खर भर्खर भारत स्वतन्त्र हुँदाखेरि हिन्दीलाई त्यही समस्या परेको थियो। त्यसकारणले भारतका धेरै हिन्दी भाषी अथवा हिन्दी डायलेक्ट बोल्नेहरूको ठुलो जमघट भएर यसरी नयाँ शब्दको खोजी, नयाँ शब्द बनाएको थियो। त्यसमा अलिकति हास्यास्पद चाहिँ के भएको छ भने, जस्तै एक थरीले के बनायो भने, अब ट्रेनको के बनाउने, जसलाई हामी रेल भन्छौँ नि, रेल भने त खासमा त चल्तीमा रेल भयो, त्यो त ट्रेन हो। अनि त्यसमा चाहिँ उनीहरूले संस्कृतबाट लौह पथ, लोहाको बाटोमा लौह पथ द्रुतगामिनी शकट वाहिनी वाष्प यन्त्र, यस्तो पनि भयो। अनि पछि धेरै समय यो हाँसो भयो, प्रयोगमा ल्याउनु खोजियो, भएन। किनभने अब ट्रेन भन्दा भइगयो त, साधारण मान्छेले रेल भन्दा भइगयो त, लौह पथ फलामको बाटोमा शकट वाहिनी, डिब्बा बोक्ने, छिटो हिँड्ने, बाफले चल्ने यन्त्र भन्ने हास्यास्पद भयो। अनि फेरि अर्को चाहिँ टर्च लाइट, टर्च लाइट जुन छ नि, टर्च लाइटलाई के भन्यो भन्दा टर्च भन्दा सकियो। अनि त्यसलाई चाहिँ फेरि यसरी भन्नु खोजियो, हस्तस्पर्श, हातले छुएर, ज्योतिर्वाहिनी, ज्योति निकाल्ने, हस्तस्पर्श ज्योतिर्वाहिनी लिङ्गम, हातले छुएर उज्यालो निकाल्ने एउटा डन्ठी।
ब्रेक भयो तपाईँको अलिकति।
हजुर?
अलिकति अगाडि पछाडि जानुहोस् त, अलिकति ब्रेक भयो त्यहाँ त्यसमा।
ए, हस्तस्पर्श ज्योतिर्वाहिनी लिङ्गम भनेर टर्चलाई गर्न खोजियो, चलाइयो, चलेन। किनभने यो हास्यास्पद पनि भयो, लामो पनि भयो। त्यस कारणले भाषा विज्ञानमा के छ भने कुनै पनि भाषा शुद्ध एउटैको हुँदैन। एउटा भाषामा छिमेकी भाषाले अथवा प्रभावशाली भाषाले शब्द छोड्छ, लिनेले पनि लिन्छ, दिनेले पनि दिन्छ। यो मेरो भाषा हो, मेरो शब्द लिनु पाउँदैनस् भन्न पनि मिल्दैन, त्यो अर्काको शब्द हो भन्नु पाइँदैन। तपाईँहरूलाई थाहा छ, अङ्ग्रेजी बोल्नेहरूलाई 30 देखि 40% अङ्ग्रेजी शब्दमा फ्रेन्च शब्दहरू छ। किनभने फ्रान्स र त्यो बेलायत त मामुली एउटा इङ्ग्लिस च्यानलले मात्रै छुट्याएको छ। फेरि त्यसमा हिस्ट्री जान्नेहरूले रोमहरूले, के अरे, फ्रेन्चहरूले अङ्ग्रेजहरूमाथि शासन पनि गरेको थियो। अङ्ग्रेजहरूले उसको बिचमा लडाइँ लडे पनि उनको day to day भेट पनि हुन्थ्यो। त्यसले गर्दाखेरि थाहा नपाइकन फ्रेन्च शब्दहरू धेरै अङ्ग्रेजीमा आएको छ। उदाहरणको लागि म तपाईँहरूलाई भनौँ, गभर्मेन्ट भन्ने, पार्लियामेन्ट भन्ने शब्दहरू, जस्तो कि खास गरी युरोपमा सबभन्दा अग्लो पहाड चाहिँ मों ब्लाँ, मों ब्लाँ भन्छ नि। तर फेरि कतिपय अमेरिका, अस्ट्रेलिया भन्नेले मों ब्लाँ नभनिकन माउन्ट ब्ल्याङ्क पनि भन्छ। माउन्ट भन्ने शब्द नै मोबाट आएको हो, स्पेलिङ त्यही हो तर उच्चारण फरक छ। यसकारण एउटा भाषाबाट अर्को भाषामा शब्द सजिलै नेचुरली सर्छ। जस्तो हिन्दीबाट नेपालीमा अनेक आएको छ, किनभने उनीहरूको सिस्टर ल्याङ्ग्वेज हो, यो भगिनी भाषाहरू हुन्। त्यसले गर्दा एउटा भाषाबाट अर्को भाषामा, जस्तो हाम्रो नेपालीमा पनि, हाम्रो बान्तावामा पनि अङ्ग्रेजी शब्दहरू आउँछ। स्कुला खारा निमाङ, स्कुल त त्यो बान्तावा होइन, नेपाली पनि होइन, तर नेपालीमा स्कुल भनेर आयो, स्कुला भनेर हामी भन्छौँ। त्यसरी सजिलैसँग त्यो शब्द लिन सकिने हुनाले शब्दहरू चाहिँ एक अर्काबाट लिइने हुन्छ। त्यस कारणले त्यसको नयाँ शब्द बनाइराख्नु झन्झटिलो हुन्छ। त्यस कारण नयाँ शब्द नबनाए पनि यो तरिकाले पनि त्यो भाषाको शब्द भण्डार चाहिँ बढेको हुन्छ।
सर।
हजुर।
अब हामीलाई दिएको समय अब 1-2 मिनट मात्र बाँकी छ। अब अन्तिममा हाम्रो काम पनि लगभग अब सकियो।
41 भयो।
अन्तिममा शब्दकोशसँगै जोडिएको बान्तावा व्याकरणको बारेमा 1 मिनट जति हजुरले केही भनिदिनुहोस् न।
ए, हामीले त्यो बेलामा शब्दकोश मात्रै होइन, बान्तावा शब्दकोश र व्याकरण भनेर हामीले सोचेको, प्रस्ताव गरेको, अनि हाम्रो कमिटीलाई पनि त्यही कुरा भएको हुनाले यति ढिलो भए पनि शब्दकोश निस्क्यो, अब व्याकरण बनाउने भनेर भन्यौँ। दुर्भाग्यले गर्दा त्यस बेलाको हाम्रो कमिटीको अध्यक्ष कुलबहादुर सर रहनु भएन। अनि त्यसको
फेरि अलिकति ब्रेक भयो तपाईँको।
कुलबहादुर सर रहनु भएन। अनि त्यसपछि चाहिँ उहाँ हाम्रो भूतपूर्व एआइजी रामकाजी बान्तावालाई अहिले अध्यक्ष हामीले चुनेर अहिले चाहिँ व्याकरण लेखनमा लागेको छौँ। लगभग 1.5-2 महिना भयो, पदम र हामी अहिले व्याकरण लेखिरहेका छौँ। यो व्याकरण लेखाइको क्रममा पनि तपाईँहरू जो इन्ट्रेस्ट हुनुहुन्छ, जो भेट्नुहुन्छ, नभेटे पनि सजेसन दिनुहुन्छ। अब हामीले सोचेको चाहिँ 1.5देखि 2 वर्ष हो व्याकरण लेख्ने, तर हाम्रो देशको अनेक कारणले गर्दाखेरि अलिक समय लाग्न सक्छ। तर जे होस्, हामीले एउटा राम्रो किसिमको व्याकरण लेखौँला भनेर हामीले प्रस्ताव गरेको छौँ। पदम, तिमी आफै केही भन त।
तपाईँको कुरा अब लगभग सकियो हजुर?
लगभग सकियो।
अब म अन्तिममा व्याकरणको बारेमा भनि नै हाल्नुभयो। अन्तिममा एउटा भनाइ, शब्दकोशसँग राखी जोडिएको भनाइ, जुन चाहिँ हाम्रो बान्तावा शब्दकोशमा पनि उल्लेख गरेका छौँ, त्यो भनाइसँगै हाम्रो कुरा चाहिँ टुङ्ग्याइदिउँ सर।
हुन्छ।
कसैले सानो त्रुटि गरेको छ भने त्यो अनुसारकै दण्ड सजाय दिनु। कसैले निकै ठुलो अपराध गरेको भए नगद जरिवाना गरी जेलनेलको भागीदार बनाउनु। अनि सोभन्दा ठुलो अपराध गर्ने व्यक्तिलाई शब्दकोश बनाउने काममा लगाउनु।
अझ एउटा छुट्यो, त्योभन्दा धेरै ठुलो गरेको छ भने प्राणदण्डै दिनु, आजीवन कैद दिनु। त्योभन्दा पनि ठुलो अपराध गरेको छ भने उसलाई जीवनभर व्याकरण बनाउनु छाडिदिनु। अथवा व्याकरण बनाउनु चाहिँ त्यति साह्रो कष्टदायक, त्यति साह्रो अब त्यो उसको हुन्छ भनेर एउटा जोक पनि हो र धेरै गाह्रो पनि हो। लगातार कोठाभित्र बसेर त्यसरी बनाउनु पर्ने हुनाले व्याकरणको बारेमा त्यसरी भनिएको हो।
ल, भनेपछि छोटोमा बान्तावा, के अरे, शब्दकोश अथवा व्याकरण बनाउनु कतिको सजिलो रहेछ, कतिको गाह्रो रहेछ भन्ने यो भनाइबाट पनि प्रस्टिन्छ होला। यति भन्दै हाम्रो मूल प्रेजेन्टेसन भनौँ न, अब चाहिँ यहीँ पुरा भएको जानकारी गराउँदै ओभर टु विश्व सर। विश्व सरलाई अब माइक हस्तान्तरण गर्दछौँ।
धन्यवाद सर दुवैलाई। अति रमाइलो, ज्ञानवर्धक, यस्तो राम्रो प्रेजेन्टेसन दिनुभयो हामीलाई हगि। धेरै धेरै धन्यवाद। अनि अब हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ र यो चाहिँ क्वेसन एन्सर, जिज्ञासा, कमेन्ट जे छ हजुरहरूले आफ्नो अगाडि हाम्रो प्रस्तोता द्वयलाई राखिदिन आग्रह गर्दछु।
मेरो अनुरोध यसमा भान्जा।
हजुर।
यसमा भन्छ नि, ब्रुटल्ली भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै निर्ममताको साथ तपाईँहरूले अप्ठ्यारो नमानिकन प्रश्न राखिदिनु होला।
हजुर।
हामीले सक्ने, हामीले जानेको उत्तर दिन्छौँ, नसक्ने चाहिँ हामी हात उठाउँछौँ अथवा सरी भन्छौँ। त्यस कारणले सोधौँ कि नसोधौँ भन्ने किसिमको नलिनु होला। यो यस्तो हुनुपर्थ्यो, यस्तो बुझिएन, यस्तो भए कसो होला भनेर एकदम नै तपाईँहरूले क्लियरली निर्ममताको साथ सोध्नु होला। हामी त्यसमा पटक्कै अप्ठ्यारो मान्दैनौँ।
धन्यवाद स्पष्टीकरणको लागि। अब सुरु मै नै गरौँ कमेन्ट एउटा। अब यस्तो परिश्रम गरेर हजुरहरूले यसरी हामीलाई एउटा अमूल्य एउटा दिनुभयो ज्ञानको भण्डार। तर यसको मूल्यको पक्ष हेर्दाखेरि चाहिँ अलिकति न्याय भएन कि, साह्रै थोरै भयो कि जस्तो चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ मैले गरेको छु।
यसो गरौँ, तीनटा प्रश्न राखौँ, अनि तीनटालाई हामी एकैचोटि तीनटा अलग अलग गरेर हामीले दिन्छौँ। एउटा एउटाको गर्दाखेरि समय जान्छ। यो हाम्रो विश्व भान्जाको आयो, अब दुईटा लिउँ। अब दुईटा छ भने।
हजुर सर।
अब
डाक्टर सन्तमान राईले हात उठाउनु भएको छ।
हजुर।
हजुर, सेवा हजुर, नमस्कार। प्रोफेसर साहब र हाम्रो पदमजीलाई एकदम एकदम मुरी मुरी बधाई, धन्यवाद। यो एकदमै साहसिलो काम हो। हजुरले भनिहाल्नुभयो, यो व्याकरण अथवा शब्दकोश बनाउने काम चाहिँ मृत्युदण्डभन्दा पनि गाह्रो काम भनेर यहाँहरूले भनिहाल्नुभयो। निश्चय नै हो, यो ज्यादै गाह्रो काम हो। यहाँहरूलाई पुनः एकचोटि म बधाई भन्न चाहन्छु। क्वेसन चाहिँ छोटो हजुरलाई म दुई तिनवटा छोटो छोटो राखेँ हजुर। यो मलाई मेरो जिज्ञासा हजुर, क्वेसन भन्दा पनि यो हजुरहरूले यो जो यो शब्दकोश निर्माणको क्रममा अब पूर्वबाट पश्चिम भनौँ, काठमाडौँबाट सिक्किमसँग जानुभयो, यसरी यो जोग्राफिकल्ली मुभमेन्ट हुँदाखेरि निश्चय नै केही फरकहरू पाउनुभयो होला। त्यही शब्द हजुरहरूले त्यही बुझ्नुभएको छ, तर त्यो तपाईँहरू काठमाडौँमा एउटा अर्थ लाग्ने जस्तो सुनिने, भोजपुरमा जाँदा अर्को, इलाममा पुग्दा अर्को, दार्जिलिङ सिक्किमसँग पुग्दाखेरि केही त्यस्ता किसिमको फरकहरू, भिन्नताहरू पाउनुभयो कि भन्ने एउटा मेरो प्रश्न। दोस्रो चाहिँ बान्तावा जो मातृभाषा हुनुहुन्छ, त्यसमा विभिन्न पाछाका समुदायहरू हुनुहुन्छ, उहाँहरूले फरक फरक तरिकाले त्यही शब्दलाई प्रयोग गरेको पाउनुभयो कि भएन, एउटा मेरो त्यो जिज्ञासा। जस्तो हाङखिम भयो, एउटा हाङखिम मानिलिउँ। अनि अर्को चाहिँ हुन त भनिसक्नुभयो हजुरहरूले, कुनै कुनै भाषा अङ्ग्रेजी भाषाबाट पनि राखियो जो थिएन भन्नुभयो। सायद त्यस्ता धेरै शब्दहरू राख्नुभयो कि केही केही जो हामीले पाइएन, ती नपाइएको शब्दहरूलाई अङ्ग्रेजीको केही अथवा भनौँ न नेपालीको केही राख्नुभयो कि भएन, अथवा नितान्त नयाँ शब्दहरू हजुरहरूले निर्माण गर्नुभयो? यो तिनवटा जिज्ञासा चाहिँ हजुरहरूले राखिदिनु भए आभारी हुने थिएँ। यति नै हो मेरो भनाइ हजुर। Thank you हजुर, नमस्कार।
Thank you.
अब एकजनाले।
हजुर नमस्कार, म चन्द्र राई क्यानाडाबाट। डाक्टर साहब र पदम सरलाई धेरै धेरै धन्यवाद। मेरो प्रश्न चाहिँ यो मैले अस्ति 3-4 महिना अगाडि मेरो दाइ हर्कध्वज राईले लेख्नुभएको यो बान्तावा शब्दावलीको लागि विमोचनमा पनि मैले सुनेको थिएँ हाम्रा लिङ्ग्विस्टिक एक्सपर्टहरूबाट कि त्यो मेरो दाइले जो कम्पाइल गर्नुभएको बान्तावा भाषा शब्दावली चाहिँ आमचोक, दुम्मा र हतुवाको भन्दा सांस्कृतिक र भौगोलिक रूपले त्यो चाहिँ विशेष गरेर धनकुटाको हो भनेर उहाँहरूले भन्नुभयो। तर त्यो उहाँलाई त्यतिखेर मैले प्रश्न गर्न पाइनँ। आज चाहिँ यो मौका जुर्यो र त्यो के के शब्दावली अथवा के फरक छ त्यो धनकुटाको भौगोलिक र सांस्कृतिक कारणले त्यहाँका बान्तावा राईहरूको त्यो शब्दावली, त्यो शब्दकोश चाहिँ के फरक छ भन्ने मेरो प्रश्न।
कसले प्रेजेन्ट गरेको?
त्यो कम्पाइल गर्ने चाहिँ मेरो दाइ हर्कध्वज राई, उहाँ बित्नुभयो 2-3 वर्ष अगाडि।
म त्यो विमोचनमा अथवा त्यो मैले देख्न पाइनँ क्या हो?
त्यो विमोचनमा निराजनले यसमा धेरै राम्रो योगदान गर्नुभयो।
हजुर।
अनि के अरे, डाक्टर टङ्क न्यौपानेले पनि लिएर गइएको थियो।
बुझेँ।
र हामीले गएर
धरानमा भएको कार्यक्रम हो?
कार्यक्रम धनकुटामा भयो।
ए, ल।
हजुर।
ल, म फेरि यसमा आउँछु। अनि अरू पनि छ कि यति हो तपाईँको?
सर।
खास यही हो मेरो चाहिँ।
ल, अब म यो तिनैवटामा गएँ है। हाम्रो होस्ट, मेरो भान्जा नाता नै भनेर भन्दाखेरि विश्वजीले यो शब्दकोशको मूल्य कम भयो कि भन्नुभयो। हामीले यसमा धेरै छलफल गऱ्यौँ। फ्रेङ्कली भन्यो भने पदम र मलाई चाहिँ मूल्य कम भएकै हो भन्ने लाग्यो। तर हाम्रो समितिका केही प्रभावशाली हाम्रा सिनियरहरूले चाहिँ होइन, कम मूल्य राखेर यो बेच्ने हो, हामीले पैसा कमाउने होइन, त्यस कारण यसलाई कम मूल्य राखौँ भनेर भन्नुभयो। हामीले यत्रो 11 वर्ष काम गर्दा यति मात्रै हो भन्ने किसिमको लागेको थियो। पछि उहाँले त्यसो भनेपछि हामी चाहिँ चुपचाप बस्यौँ। त्यस कारणले हामीलाई कम मूल्य हो भन्ने लागेकै हो। तर त्यति हुँदाहुँदै पनि हामीले त्यो गर्यौँ। तर युके जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा त्यो 1000 रुपियाँ केही पनि नहुने हुनाले तपाईँहरूले चाहिँ त्यो पोस्टल चार्ज अथवा त्यो कुरियर चार्ज पनि थपेर कतिपयले दिनुभएको छ, त्यसको लागि thank you. तर हामीलाई पनि खास चित्त बुझ्या चाहिँ होइन, अथवा युनानिमसली यो 1000 रुपियाँ राखेको चाहिँ होइन। यो भयो। अब दोस्रोमा अब हाम्रो प्रोफेसर सन्तमानले चाहिँ भूगोल फरक हुनु बित्तिकै भाषा फरक हुन्छ कि हुँदैन, यो त एकदम प्रष्टै भन्ने हो भने अमेरिका र बेलायतको र अस्ट्रेलियाको अङ्ग्रेजी हेर्दाखेरि हामीलाई थाहा हुन्छ। ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस भन्ने त डिक्सनेरीमै पसिसकेको छ। अनि फेरि त्यो सन्डे मन्डे भनेर त्यो अस्ट्रेलियनहरूले जो गर्ने हुन्छ, उच्चारण प्लस स्पेलिङ पनि फरक हुने हुनाले भूगोल फरक हुने बित्तिकै त्यो भाषा फरक हुन्छ। तर यति धेरै फरक हुन्छ कि त्यो नबुझ्ने चाहिँ होइन। अझ के छ भने आर्थिक हिसाबले अझ कमजोरी भएको ठाउँको मान्छेहरूले बोल्यो भने त आर्थिक स्थितिले दह्रो हुने मान्छेहरूले त त्यसलाई खिसीटिउरी गर्ने, जिस्काउने, बुली गर्ने पनि हुन्थ्यो, हुन्छ पनि। त्यो कुन ठाउँकोले कुन ठाउँलाई त्यसो गर्थ्यो त्यो नभनौँ, तपाईँहरूको मनमा आइ नै हाल्यो। त्यो भोजपुरमा पनि हुन्छ, खोटाङमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। यो भूगोलले भाषामा फरक गर्छ, उच्चारणमा फरक हुन्छ, शब्दको अर्थमा फरक हुन्छ। जस्तो कि नेपालीमा पनि जुम्ला हुम्लातिर के अरे गाई भन्नाले गाई बुझिँदैन, गोरुलाई गाई भनिन्छ, अनि गोरुलाई बल्दो भनिन्छ। जस्तो एउटा हाम्रो रुपी भन्ने, हाम्रो पूर्वतिर रुपी भन्ने चरा छ नि, रुपी भन्ने चरा चाहिँ काठमाडौँमा के भनिन्छ तपाईँहरूलाई थाहा छ? रुपी भन्ने त्यो बाँसको झ्याङमा रुपी करायो भन्ने हाम्रो त्यो राम्रो गीत छ नि, त्यो रुपी चाहिँ काठमाडौँमा सारौँ भन्छ, सारौँ। ए रुपी जस्तो हल्ला नगर पूर्वमा भन्छ भने काठमाडौँ चाहिँ सारौँ जस्तो हल्ला नगर भने सारौँ भन्छ। त्यसबाट पोखरातिर गयो भने डाङ्ग्रे भन्छ फेरि त्यो रुपीलाई। अझ पश्चिमतिर गयो भने मैनी, वीरगन्जतिर गयो भने मैनी भन्छ। अझ दार्चुलातिर गयो भने सिम्तोलो भन्छ। अझ त्योभन्दा पनि पश्चिमतिर गयो भने सितौला पनि भन्छ। त्यसकारण एउटै शब्दको विभिन्न ठाउँमा फरक फरक हुन्छ। जस्तो हाम्रो बान्तावै कुरा गरौँ न, हामी पूर्वतिर अथवा माझतिर दिल्पातिर चाहिँ बिरो भन्छौँ, बिरोसी भन्छौँ। तल आमचोकतिर चाहिँ त्यसलाई लोङ्गा भन्छ। हो, त्यसरी कि शब्द नै उच्चारणै फरक हुन्छ कि अलिकति उच्चारण फरक भएर जान्छ। यसलाई चाहिँ हामी डाइलेक्ट भनेर भन्छौँ, भाषिका भनेर नेपालीमा भनिन्छ। त्यो भाषिका चाहिँ सुन्ने बित्तिकै ए यो डाइलेक्ट रहेछ भनेर हामी बुझिहाल्छौँ। अब न्युज सुन्दाखेरि अमेरिकन इङ्ग्लिस हो कि ब्रिटिस इङ्ग्लिस हो हामी लगभग बुझ्छौँ नै, तर यो अमेरिकन ब्रिटिस अथवा यो चाहिँ अस्ट्रेलियन इङ्ग्लिस रहेछ भन्ने बुझ्छौँ। त्यो चाहिँ भूगोलको कारणले अनि लामो यात्राको कारणले, लामो हिस्ट्रीको कारणले पनि हुन्छ। एउटा तपाईँहरू त्यसमध्ये कतिजना बान्तावा जान्ने हुनुहुन्छ यो हिजोअस्ति भएकै कुरा? तल भोजपुरतिर अलि उतिर चाहिँ उसलाई मुटुलाई के भन्छ भन त पदम? पदम? एनिवे, मुटुलाई चुवा भन्दो रहेछ। हाम्रोतिर चाहिँ मुटुलाई लुङमाक भन्छ। त्यसकारण हामीले चाहिँ हाम्रो उसमा त्यो दुइटै शब्द राखेको छौँ। लुङमाक भन्नाले पाँचथर इलामतिरका धेरै ठाउँमा चाहिँ मुटु जनाउँछ भन्ने पनि राखेको छौँ। अनि यतापट्टि भोजपुर माझकिरातिर चाहिँ लुङमाक भन्नु बित्तिकै त्यो मुटुको छेउमा हुने त्यो के भन्छ त्यसलाई? हजुर?
कलेजो, कलेजो।
कलेजोलाई भनिँदो रहेछ। यसरी एउटै भाषिकाभित्र पनि अथवा छेउको भाषिकाभित्र पनि शब्द अर्को हुनसक्छ अथवा अर्को भन्नु सकिने हुन्छ। जस्तो तपाईँहरू आमचोकेहरू अथवा हतुवालीले पनि लु हान्चिने हो, हानमा, हानमा भनेको चाहिँ कुरा गर्नु पनि हुन्छ, कुट्नु पनि हुन्छ। हाम्रोतिर हानमा भनेको चाहिँ कुट्नु मात्रै हो। अनि यस्तोमा चाहिँ एउटा अलिकति हास्यास्पद जस्तो हुन्छ, कतिले यसलाई जिस्काउँछन्, खिजाउँछन्, बुली गर्छन्। यस्तो जहाँ पनि हुन्छ र बान्तावामा पनि त्यस्तो थुप्रै छ। पाछा अनुसार चाहिँ छैन, पाछा अनुसार चाहिँ फरक छैन। भूगोल अनुसार र अलिकति सांस्कृतिक उसमा फरक हुने बित्तिकै एकछिनलाई भनौँ न, तपाईँले सुन्नुभएको होला, ए कताबाट आउनुभयो नि नानीहरू, कसलाई खोज्नु हुँदैछ, बसिहाल्नुहोस् न, यसो चिसो तातो पानी पिएर जानुहोस् न भन्नेहरू पनि सुनिन्छ। त्यो चाहिँ हाम्रो टिपिकल राईहरूको पोलाइटली मान्छेहरूलाई एड्रेस गर्ने हो के। एउटा बाहुन अथवा एउटा नेवार हेडमास्टर आउँछ, एउटा राइनी दिदीले भन्छ, ए सरहरू आउनुभएछ, बस्नुहोस् न। अब हरू चाहिँ एउटा सरलाई भन्छ, यो चाहिँ
हुन्छ, म एकछिन मेरो
यो त्यो एफएम आयो कि त्यो एफएम चाहिँ। अनि त्यस कारणले हाम्रो बान्तावा भाषामा चाहिँ बहुवचन प्रयोग गर्दा आदरार्थी पनि हुन्छ। खाना ची, जस्तो सर ची भन्यो भने एउटा सर पनि हुन्छ अथवा आफूले मान्ने सर पनि हुने हुनाले त्यसरी प्रयोग गर्ने हुँदाखेरि अलमल हुने हुन्छ। त्यसकारण भूगोलले भयो, संस्कृतिले भयो, भाषामा फरक हुनसक्छ। हाम्रो चन्द्रजीले क्यानाडाबाट जुन उ गर्नुभयो, तपाईँ चाहिँ अहिले क्यानाडामा, तर यता तपाईँ चाहिँ धनकुटे हो?
हजुर।
धनकुटाको पनि कतिपय शब्दहरूमा तपाईँहरू उसलाई के भन्नुहुन्छ, कोदोलाई?
कोदोलाई साम्चा।
हजुर?
साम्चा, साम्पिचा
पनि छ। हामी चाहिँ साम्पिचा भन्छौँ।
हो, साम्पिचा पनि भन्छौँ। हजुर।
अर्को छ, कोदोको पनि अर्को छ। त्यसरी एउटा खोला नालाले छेक्ने बित्तिकै, डाँडा फरक हुने बित्तिकै, अलिकति त्यो सांस्कृतिक फरक हुने बित्तिकै फरक हुन्छ। त्यो चाहिँ जस्तो लिम्बूहरूमा पनि पान्थरे लिम्बूहरूले बोल्ने हाम्रो भाषा ठुलो हो, ऊ हो भन्छ, तर मेवाखोले कोयाखोलेहरूको फरक फरक छ। त्यसैले जुनसुकै भाषामा पनि त्यो डाइलेक्ट छ। अझ लिखित रूपमा नआएको भाषा त धेरै फरक हुन्छ, तर पछि लिखित रूपमा आउँदा चाहिँ त्यो सोलिँदै आउँछ, त्यो डोलिँदै आउँछ। त्यसकारण त्यो चाहिँ डाइलेक्ट अथवा भाषिका भन्छौँ, त्यस्तो हुन्छ नै। अनि यो जुन शब्द सङ्ग्रह भन्नुभयो, त्यो शब्द सङ्ग्रह चाहिँ म चाहिँ भन्छु शब्दकोशको दाजु हो अथवा उसको बाबु हो। त्यो शब्द सङ्ग्रहबाट नै केलाएर ऊ गरेर शब्दकोश बन्ने हुनाले त्यो पनि एउटा महत्त्वपूर्ण हो। लिङ्ग्विस्टिक्स नपढेको, शब्दकोश निर्माण अथवा लेक्सिकोग्राफी नजानेको मान्छेले शब्द सङ्ग्रह मात्रै गरिदियो भने पनि हाम्रो भाषाभाषीको लागि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ, ठुलो योगदान हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर, मैले यति स्पष्टसँग भन्नु सकेँ कि अथवा के क्लियर भएन कि?
यो सांस्कृतिक हिसाबले भन्ने एउटा एक्जाम्पल दिनुभयो, यसलाई अलिकति प्रष्ट पार्दाखेरि शब्दहरू नै भिन्न हुन्छन् कि हुँदैनन्?
हुन्छन्। हुन्छन्, हुन्छन्।
त्यो एक दुईवटा एक्जाम्पल।
जस्तो हाम्रो पूर्वतिर चाहिँ माङपा भन्छौँ। माङपा भन्नुपछि त्यो चिन्ता बस्ने, फाफु गर्ने, त्यो देवी पूजा गर्ने माङपा नै हो, बिजुवा नै हो। तर माझ किराँततिर, हतुवा, के अरे, भोजपुरतिर जाँदा चाहिँ माङपा, डोवा, माबी भने फरक फरक छ। एउटा माङपाले चाहिँ चिन्ता मात्रै बस्छ, एउटा माङपाले चाहिँ पूजा मात्रै गर्छ, ऊ काम्दैन, उसमा देवी देवता चढ्दैन। एउटा माङपाले चाहिँ भविष्यवाणी गर्छ। त्यस कारणले एउटै संस्कृतिभित्र पनि धेरै धेरै शब्दहरू भएको पनि हुन्छ, कतिपय एउटा शब्दले नै त्यो कामहरू बुझाउने हुन्छ। त्यो चाहिँ त्यो समाज अनि त्यो भूगोलले गर्दा हुने हो। मैले प्रस्टाउन सकेँ कि?
धन्यवाद तपाईँलाई।
ल, हजुर। अरूको पनि छ।
अब हाम्रो
सरलाई, नवलकिशोर सर, पदम सर र टिमलाई म बधाई दिन चाहन्छु sir. I think this will be very useful for us, especially हामी त्यो बान्तावा साह्रै बोल्नु जान्दैनौँ सर, म त साम्पाङ हो। Then even Nepali पनि साह्रै राम्रो छैन, मिसनरी स्कुल पढेकोले गर्दा। I think the English translation will be very good. Sir, yo just I was बिचमा कट अफ भएको थियो कि, बुक is available कसकोबाट पाइन्छ होला, कसरी पाइन्छ होला सर?
त्यो चाहिँ उसले, हाम्रो पदमले उत्तर दिन्छ।
Yes sir, sir, उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ होला सर?
एकदमै, एकदमै।
हुन्छ सर, उहाँलाई म कन्ट्याक्ट गरेर या विश्व सरलाई कन्ट्याक्ट गरेर गर्छु।
हजुर, डिस्ट्रिब्युसनको जिम्मा एक प्रकारले हाम्रो पदमले नै गरेको छ र ठाउँ ठाउँमा पुऱ्याइराखेको छ।
ल, पदम सर,
हुन्छ sir, thank you very much sir.
म यसबारेमा हजुरलाई म कन्ट्याक्ट गराउँछु, तर भ्याट चाहिँ 200% भ्याट हाल्नु होला है योपालि चाहिँ।
होइन।
हाम्रो किवाङ सरले पनि
डाक्टर एसके साहबसँग मेरो राम्रो चिनजान छ।
ए।
त्यसमा समस्या छैन। भन्दा भन्दै यसको चाहिँ एन्सर दिइहाल्छु। एसके सर, सिक्किमबाट हामीले नयाँ शब्द निर्माणमा हाम्रो जो सिक्किमबाट टोली आउनुभएको थियो, उहाँहरूले हामीलाई त्यस बेला के भन्नुभएको थियो भने, हामी कम्तीमा सिक्किमबाट 1000 कपी शब्दकोश उठाइदिन्छौँ भनेर हाम्रो कानमा आएको थियो, तर अहिलेसम्म 50 कपी पनि सिक्किम गएको छैन।
ए, हुन्छ नि सर।
यसो हाम्रो डाक्टर साहबले जुन भन्नुभयो नि, के अरे, म साङपाङ हुँ तर म बान्तावा बोल्छु। तपाईँहरूकोमा राइटली, प्रपरली अथवा साँच्चै भन्यो भने ठिकसँग राई भाषा भन्नुभयो, तर हाम्रो मूल थलोमा चाहिँ तपाईँहरूको चाहिँ खोटाङ हो, तपाईँहरूको ओरिजिन, त्यहाँ साङपाङ भाषा बोलिन्छ, भोजपुरमा बोलिँदैन। अनि फेरि कोयुहरूले कोयु भाषा बोल्छ। त्यस कारण जुन रगत हो, जुन शरीर हो, त्यो चाहिँ आफ्नो मूल थलोमा मात्रै हुने हो। त्यसपछि अगाडि गएपछि सौभाग्यले हो कि दुर्भाग्यले हो कि षड्यन्त्रले हो कि केले हो, हामी अगाडि बढ्नु बित्तिकै चाम्लिङ, खालिङ, थुलुङ सबैले बान्तावा भाषा बोल्छौँ कि भाषै बोल्दैनौँ। जस्तो म आफै नै चाम्लिङ हो, तर मैले जुन भाषा बोल्दैछु त्यो चाहिँ मेरो मातृभाषा हो। त्यो भाषा चाहिँ मेरो पुर्ख्यौली भाषा हो। चाम्लिङ भाषा चाहिँ मेरो पुर्ख्यौली एन्सेस्ट्रल ल्याङ्ग्वेज हामी भन्छौँ। त्यस कारणले नो रिग्रेट वाटसोएभर, हामीले केही रिग्रेटै गर्नु पर्दैन, तर एउटा भाषा जान्यो भने एकदमै enough.
Thank you.
Yes, sir. Thank you very much, sir.
Doctor साहब, एकदम तपाईँको कम्प्लिमेन्टको लागि एकदम हामीलाई खुसी लाग्यो, अनि हामीले केही चाहिँ गरेछौँ जस्तो लाग्दैछ।
किवाङ सर, हजुरले हात उठाउनुभएको थियो।
हजुर, सेवा सबैमा।
सेवा।
म त कता कता के अरे कुरा कोट्याउँछु मात्र हो कि भनेर म आफैलाई डर लाग्छ, बोलौँ कि नबोलौँ जस्तो नि लाग्छ।
अब सर अधिवक्ता हुनुहुन्छ, अब बोल्नु पर्यो नि त।
कोट्याउने नै तपाईँको पेसा हो।
प्रस्तुत आजको कार्यक्रमको लागि आयोजक विश्व सरलाई कोटि कोटि धन्यवाद। प्रस्तोता आदरणीय, अत्यन्त आदरणीय दाजु डाक्टर नोबेल दाजु, प्यारो भतिजो पदमजी, सबैलाई धन्यवाद र उपस्थिति सबैलाई चाहिँ सेवा आलाङ्ने। अनि रारा नानीको चाहिँ के अरे शुभ समाचारको लागि बधाई छ। म भरे छुट्टै उसमा दिउँला। कुरो के भन्दाखेरि बान्तावा शब्दकोशको जुन 10-15 वर्ष लागेको कुरा गर्नुभयो, त्यसमा हालसालै हाम्रो अध्यक्ष, बान्तावा शब्दकोशको अध्यक्ष कुलबहादुर दाजु दिवंगत हुनुभएको छ। उहाँको आत्मालाई चिर शान्ति सहित श्रद्धाञ्जली मेरो तर्फबाट व्यक्त गर्दै हजुरहरूबाट यो व्यक्त भएको भए राम्रो हुन्थ्यो र हजुरहरूको आफ्नो टिमलाई पनि यहाँनिर यसो छट्ट परिचय गराइदिनु भए हुन्थ्यो, कमिटी कोर टिमलाई। अब मैले कति गरेँ गरिनँ मलाई थाहा छैन है, गरेको छुइनँ, सिधै कुरा। योगदानदाताहरू र भावी योजना के छ हाम्रो? अब मुख्य कुरा टेलिभिजनबाट रिता राहाङले बान्तावा शब्दको प्रोग्राम चलाउँथे। बुङ्वाखा हाम्रो भतिजो महोदयले बुङ्वाखा चलाइराखेका छ र बान्तावा शब्दकोश, यो तिनतिरको म्यानेजमेन्ट तिनतिर भयो, होइन? फेरि हाम्रो पुँजी नभएको हुनाले यसलाई केन्द्रीकृत गरेर अगाडि बढ्नुपर्छ। यसको लागि हामीले एउटा बान्तावा खिम हाम्रो कमिटी छ, एकातिर यो शब्दकोश छ। यी कुराहरू चाहिँ मैले बारम्बार भनिरहन्थेँ। मेरो त सुझाव चाहिँ नि सुनिँदैन कि क्या हो जस्तो पनि लाग्छ। र अरू खासमा अब हामीले अगाडि लाने बान्तावा भाषाको संरक्षण र सम्वर्धनमा के गर्नुपर्ने हो, यो तिनवटा संस्थालाई कसरी एक मर्ज गर्ने हो या अलग अलग भएर जाने हो, आदरणीय दाजु डाक्टर नवल किशोर नै हो हाम्रो सबै कुरा स्रोत व्यक्तित्व, सबै कुरा अभिभावक। हजुरकै निर्देशनमा चाहिँ पदम भतिजो सहित र रिता राराङ सहित अगाडि लानु पर्ला है। अब हामी यो कोट्याउने मान्छे, कुरा झिकिदिने मान्छेलाई चाहिँ पनि दायित्व भिडाउनु होला। मैले अहिलेसम्म केही गरेको छैन है। यति कुरा चाहिँ मैले राख्न खोजेको हो। यो चाहिँ यो विश्व मञ्चमै राख्दाखेरि कमसेकम यो कुराले अपनत्व होस्, यो कुराबाट एउटा चाहिँ के अरे भावना जागोस्। यो फेरि बान्तावा भाषी राईहरूलाई मात्र होइन कि सबै राई भाषीहरूले आआफ्नो भाषाप्रतिको यो दायित्व होइन, किनकि हाम्रो जेनेरेसन सकिएपछि हाम्रा सन्तानहरूले बोल्दैनन् कि भन्ने चाहिँ हामीले लिखित दस्तावेजीकरण गरेको चाहिँ लाइब्रेरीमा, त्यो पनि ई-लाइब्रेरी बनाउनु पर्ने हो कि त्यो कागजी लाइब्रेरीमा हाम्रो पहुँच नपुग्ला कि, यी कुराहरू चाहिँ छन् है। यति कुरा भन्दै भान्जी अरिता नानालाई चाहिँ के अरे दिदीलाई चाहिँ मेरो सेवा सुनाइदिनु पर्ला, म पनि कन्ट्याक्ट गर्छु है। ल, यति भन्दै मेरो कुरा टुङ्गाएँ।
धन्यवाद सर। हजुर, एकछिन राम सरले पनि हात उठाउनु भएको छ, तीनटा प्रश्न हुन्छ।
ल, ल, ल।
हवस्, सबैजनामा सेवा। मेरो चाहिँ अब यो प्रश्न भन्दा पनि उहाँहरूलाई चाहिँ एकदमै यो यस्तो होइन महत्त्वपूर्ण काम यहाँहरूले गरिदिनु भयो, हामी एकदमै यसको निम्ति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब यो कामलाई चाहिँ जे जस्तै अब अहिले फेरि यो नयाँ के भन्छ यो डिक्सनरी त होइन, यहाँहरूले व्याकरणको निम्ति जुन बान्तावा व्याकरणको निम्ति कामहरू भइरहेको छ भनेर भन्दै हुनुहुन्छ होइन। अब यसमा पनि अब निश्चितै रूपमा अब यो आर्थिक कुराहरूको पनि अब जरुरी त भइ नै हाल्छ। यसमा मेरो प्रश्न चाहिँ जस्तै अब हामी जस्तो अब यो विदेशमा रहेको साथीभाइहरूले त्यसमा चाहिँ अलिक कन्ट्रिब्युट गर्न चाह्यौँ भने अनि त्यो चाहिँ के कसरी गर्ने होला, यसबारेमा अलिकति चाहिँ होइन अब प्रश्न गरिदिनु भयो भने चाहिँ अब राम्रो हुन्थ्यो भन्ने मेरो चाहना। र अनि यसमा चाहिँ तपाईँहरूले के कस्तो गरिराख्नु भएको छ भनेर मेरो प्रश्न चाहिँ, के कसरी गर्न सक्छौँ हामीले यसमा?
राम सर, अति राम्रो कुरा ल्याउनु भयो, धेरै धन्यवाद।
तपाईँहरू धेरैले हिन्दी बुझ्नुहुन्छ होला। हिन्दीमा एउटा राम्रो एक्सप्रेसन छ के, उनीहरूले के भन्छन् भने, हाम्रो विश्व भान्जालाई थाहा छ, हामी नेपाली बोल्ने अङ्ग्रेजी बोल्ने भयो भने हिन्दीमा एउटा शब्द छ, आपने मेरी मुँह की बात छीन ली भन्छ के। तपाईँले मेरो मुखको चाहिँ कुरा चाहिँ खोसिदिनु भयो, त्यो चाहिँ एकदम पोजिटिभ हो। अथवा मैले जे भन्नु खोजेको थिएँ त्यही कुरा नै तपाईँले भनिदिनु भयो भनेर भन्छ। रामकुमारजीले, कुमार ही है खाइसा हो मिडल नेम?
कुमार।
कुमार।
कुमार। अनि दुईटा, अब तेस्रो कोही हुनुहुन्छ कि तेस्रो?
हजुर, अब हाम्रो बलि सरले
हात उठाउनु भएको छ। बलि भन्नाले?
उहाँले हात उठाइराख्नु भएको छ, उहाँको बोल्नुहुन्छ अब।
अनम्युट गर्नु, हजुरले अनम्युट।
म यो नाउँ मलाई अलिक नयाँ जस्तो लाग्यो, अलिकति आफैले म फलाना ठाउँको फलाना भन्यो भने अझ राम्रो होला। बलि, ल।
हजुर, नमस्कार हजुर सबैजनालाई। हजुर, म चाहिँ क्यानाडामा बस्छु। म त्यति धेरै यहाँ यो जुममा आउन पाइरहेको छैन, तर म आरिता दिदी, हाम्रो सन्तमान दाजुको थ्रुबाट कुराकानी चाहिँ गरिरहेको हुन्छु प्रोग्रामको बारेमा, कस्तो छ, के भइरहेछ भनेर। म बिचमा आइरहन पाइरहेको थिइनँ, धेरै अगाडि एक दुईचोटि आएको हो। अनि आज हजुरहरूको छ भनेर सुनेपछि अनि आज चाहिँ समय मिलाउनु पर्यो भनेर जसरी पनि समय मिलाउने भनेर समय मिलाएर आज एटेन्ड गरेको, त्यही भएर हजुरलाई त्यति मेरो जानकारी छैन होला। म चाहिँ यहाँ क्यानाडामा एउटा युनिभर्सिटीबाट पिएचडी गर्दैछु अहिले मेरो।
ए, एकचोटि तपाईँ याद भयो, तपाईँको पुरा नाउँ चाहिँ बलि?
बलिधन राई।
बलिधन, हजुर।
हजुर, म चाहिँ बायुङ राईसँग बिलोङ गर्छु। पुर्ख्यौली थलो चाहिँ सोलुखुम्बु। मेरो जन्म हुर्की बढाइ चाहिँ मोरङ नै भयो हो। भाषामा मलाई त्यति दखल छैन, म वान वे मात्रै छ, अलिक बुझ्छु तर फर्काउन जान्दिनँ, अलिअलि बुझ्ने मात्रै
गर्छु। बायुङे कि बान्तावा कि चामलिङ, कुन चाहिँ बुझ्नुहुन्छ?
बायुङ, मेरो चाहिँ बायुङ, म चाहिँ बायुङ राई हो।
बुझेँ, बुझेँ। हजुर।
अनि मैले मेरो आफ्नो डिजर्टेसन चाहिँ हाम्रो बायुङहरूकै पितृपूजामा गर्दैछु। अनि हजुर।
सरी, तपाईँको पिएचडी कुन युनिभर्सिटीमा?
मेरो रोयल रोड्स युनिभर्सिटी भनेर भिक्टोरियामा छ।
अनि तपाईँको सुपरभाइजरको नाउँ सोध्न मिल्छ?
मिल्छ हजुर। उहाँ चाहिँ एथिना मदन भनेर भन्नुहुन्छ। उहाँको ब्याकग्राउन्ड चाहिँ एथिना मदन, इन्डिजिनस फिलिपिनो हो। मेरो इन्डिजिनस स्टडी भएकोले त्यसमा नै मैले इन्डिजिनस मेरो प्रोफेसर चाहिँ उसलाई चुज गरेको छु। उहाँ चाहिँ भिक्टोरिया युनिभर्सिटीमा अहिले सिफ्ट हुनुभएको छ।
गुड।
हजुर।
ल, अब म माथिबाट आएँ है, यसमा पदमले पनि थप्ला।
हाम्रो भाइ क्वेसन, एकछिन, उहाँको क्वेसन नै बाँकी छ क्यारे।
ए, ल ल ल ल।
हजुर, मेरो प्रश्न चाहिँ हामी पनि एउटा बायुङ राईको डिक्सनरी बनाउने अभियानमा हामी 3-4 वर्ष लागिरहेका छौँ। मलाई चाहिँ हजुरहरूको अनुभवहरू सुन्दै गर्दाखेरि अब हामी पनि ती शब्दहरू बटुल्ने क्रममै रहेकोले गर्दा हजुरहरूकोबाट एउटा सुझाव पनि र हजुरहरूको एउटा अनुभव सुन्नका लागि पनि हामीलाई चाहिँ कस्तो भइरहेछ भन्दाखेरि कति वनस्पतिहरू चाहिँ हिउँदोमा हुने, बर्खामा नहुने, बर्खामा पाइने, फेरि त्यो पनि एकदम सिजनल हुने भएकोले गर्दा कति समयहरू चाहिँ हामी त्यो बिरुवाहरू उम्रने समय पनि पर्खिनु पर्ने र त्यो बिरुवा लगेर बुढापाकाहरूलाई सोध्नुपर्ने, यसलाई के भनिन्छ बायुङ भाषामा भनेर, त्यो खालको अभ्यासले गर्दाखेरि अलिकति ढिलो भएको थियो। हजुरकोबाट चाहिँ मैले सुन्न चाहेको चाहिँ हजुरहरूले सकेसम्म बढी यो शब्दहरू कलेक्सन गर्दाखेरि कस्तो खालको अभ्यास अपनाउनु भएको थियो र कसो गर्दाखेरि चाहिँ शब्दहरू सकेसम्म छुट्न जाँदैन, त्यो चाहिँ मलाई अलिक बुझ्न मन लागेको थियो।
धन्यवाद सर।
यो ओके ओके, शब्द सङ्कलन। हजुर, अब म माथिबाट जान्छु है। हाम्रो किवाङहाङ, म भाइ नै भन्छु, भाइको जुन मनसाय छ नि, यो मनसाय चाहिँ अत्यन्त शुद्ध, अत्यन्त सान्दर्भिक हो। तर भाषा चाहिँ जति विभिन्न ठाउँमा फैलाइयो, विभिन्न ठाउँमा यो भाषिक कार्यक्रम भयो, त्यति नै यो फैलिन्छ। यो तिनैवटा चारैवटा संस्थाको एकै ठाउँमा ल्याएर कन्सोलिडेट गर्ने भन्ने चाहिँ एउटा सदाशयता हो। तर तीनवटा त के, 20वटा ठाउँमा यसलाई विभिन्न कार्यक्रम गर्यो भने त्यो भाषाको सेवा नै हुन्छ। जस्तो नेपाली भाषा काठमाडौँमा मात्रै अथवा नेपालमा मात्रै खुम्चाएर राखेको भएदेखि आज भुटान, आसामसम्म, उहाँ गढवालसम्म हुने थिएन। यस कारण भाषा जति फैलायो, जति विभिन्न ठाउँमा कार्यक्रम भयो, किसिम किसिमका कार्यक्रमहरू, औपचारिक कार्यक्रम, अनौपचारिक कार्यक्रम, गीत, नाच, के अरे नाटक, जे गरे पनि विभिन्न ठाउँमा विभिन्न किसिमको कार्यक्रमहरूबाट हुन्छ। तर त्यो भाषा मात्रै कन्सोलिडेटेड हुन्छ अथवा त्यो भाषा मात्रै मूल भाषा भएर जान्छ, जहाँ चाहिँ त्यसको बेसी एक्टिभिटी हुन्छ अथवा त्यो भाषा चाहिँ अभिलेखीकरण हुन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ आजभन्दा 100 वर्ष अगाडि काठमाडौँमा हुने भाषा चाहिँ उता सिक्किम दार्जिलिङेहरू केही मान्छेहरूले चाहिँ काशी भाषे बोली भन्थ्यो, काशीमा बोलिने जस्तो भन्थ्यो। त्यो चाहिँ संस्कृतको प्रचुर मात्रा प्रयोग भएको हुनाले। अनि फेरि सिक्किम दार्जिलिङमा हुनेले चाहिँ अब यताकोहरूले अर्कै प्रकारले खिसी टिहुरी गर्थ्यो, यो चाहिँ नजानेर हो। त्यो भाषा जहाँ जसरी बोलिन्छ त्यहाँ त्यसरी नै विकसित हुँदै जान्छ, विकास हुँदै जान्छ। जस्तो जर्मन भाषा, जर्मन भाषामा चाहिँ अरूले भन्दाखेरि हाई जर्मन, लो जर्मन भनेर भन्ने चलन छ। हाई जर्मन भन्नाले होखडोइच भन्छ। त्यो चाहिँ स्कुल कलेजमा, विश्वविद्यालयहरूमा, अफिसमा प्रयोग गरिने भाषा। जर्मनीको माथि किलमा भए पनि, तल फ्राइबुर्गमा भए पनि, स्विजरल्यान्डमा भए पनि, अस्ट्रियामा भए पनि त्यही एउटा भाषाको प्रयोग हुन्छ, जुन जर्मन भाषा प्रयोग हुन्छ, जुन चाहिँ किताबमा लेखिएको छ, जुन चाहिँ क्लासरुमभित्र पढाइन्छ। एउटा स्ट्यान्डर्ड भाषा चाहिँ बन्नु धेरै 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 टाइम लाग्छ, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पाराले बोलिराखेको त्यो चाहिँ भाषिका नै हुन्छ। त्यस कारणले मेरो विचारमा यो तिनैवटा संस्थाको एकै ठाउँमा कन्सोलिडेटेड गरौँ भन्ने एउटा सदाशयता हो। तर आफ्नो आफ्नो ठाउँमा कार्यक्रम जति धेरै गर्यो त्यति त्यो भाषाको विकास हुन्छ। अथवा किवाहाङ भाइले जे भन्नु खोज्नु भएको छ त्यो चाहिँ मैले ठिकसँग बुझिनँ कि मैले चाहिँ यसरी भनेँ। अब यसमा पदमले पनि केही थप्नु सक्छ, केही थप्छौ पदम?
होइन, ठिक छ सर।
ल, अब त्यसपछि अब किवाहाङ भाइलाई यो अर्को दुईजनाको उत्तर दिइसकेपछि म फेरि आउन सक्छु यदि समय बच्यो भने, अरू त अरू नबोल्नेहरूलाई समय पायो भने। रामकुमारजीको लगभग मैले त्यो भनिसकेँ। तपाईँले चाहिँ आफ्नो भाषाको लागि भित्रैबाट मन पलाएर आम कोङडाङका लोन्टाकिया त्यो हुन्छ नि, त्यो गाउँको गाईको माउले उसको बाछा देख्नु बित्तिकै अथवा उसको बाछा सम्झिने बित्तिकै दुध बग्छ अथवा आमाहरूको दुध चर्कियो भन्छ नि, हो त्यस्तो तपाईँलाई भयो होला। धन्यवाद। यसमा चाहिँ हामीले यो अर्थ सङ्कलन चाहिँ एउटा जुन समिति छ त्यसले गर्ने हो। तर मलाई लाग्छ अहिलेसम्म हामीले जति पनि सङ्कलन गर्यौँ त्यो पर्याप्त छ। फेरि त्यसमा खास गरी हाम्रो पदमको प्रयासले विभिन्न ठाउँमा धेरै शब्दकोशहरू बिक्री गर्यो, त्यसले पनि थपेको छ। त्यसले गर्दाखेरि हामीमा अहिलेसम्म चाहिँ यो व्याकरण लेख्नको लागि अर्थ छुट्टै छुटाउनु पर्ने अवस्था छैन। यदि कमिटीले त्यो निर्णय गरेर अर्थ सङ्कलन गर्नुपर्ने भयो भने तपाईँ जस्तै मनबहादुर, धनबहादुरहरूलाई हामी फेरि पनि अनुरोध गर्नेछौँ, फेरि पनि भन्नेछौँ। अहिलेलाई अब नेगेटिभली होइन है, पोजिटिभली नै thank you very much भन्नु पर्ला। हामीसँग पैसा छ, पुग्दो पैसा छ, अझ उस्तो हो भने पर्याप्त उब्रिनु पनि सक्छ। त्यस्तो किसिमको टुपछुक्ने भन्छ नि, हामी त्यस्तो टुपछुक्ने चाहिँ भएको छैनौँ। त्यसो भन्नुभयो, एकदम खुसी लाग्यो, thank you very much. अरू हाम्रो बलिचन्द्रजीले जुन बायुङ भाषाको बारेमा भन्नुभयो, तपाईँको, मैले सरी है, तपाईँको जन्म नै सोलुखुम्बुमा?
होइन, मेरो जन्म चाहिँ मोरङमा।
ए, ओके ओके ओके। तपाईँको पुर्ख्यौली चाहिँ सोलुखुम्बुबाट आएको?
हजुर, मेरो पुर्ख्यौली सोलु र
ओखलढुङ्गा। तपाईँहरू चाहिँ मैले बुझेअनुसार तपाईँहरूको मेन थलो चाहिँ ओखलढुङ्गा हो, सङ्ख्याको हिसाबले धेरै छ। तर तपाईँहरू त्यहाँबाट सोलुखुम्बुपट्टि जानुभयो कि सोलुखुम्बुबाट यता आउनुभयो त्यो थाहा छैन, त्यतातिर हामीले जानु पनि छैन, तर अलिकति फरक छ। अनि खोटाङमा पनि छ। तर जहाँ जे भए पनि तपाईँहरूले बायुङ भाषाको शब्दकोश जुन बनाउने प्रयत्न गर्नुहुँदैछ त्यो अत्यन्त सराहनीय, अत्यन्त सुन्दर हो। तपाईँ नेपाल आएको बेला अथवा नेपालमा हुने तपाईँको साथीहरूले यो काममा हामीसँग, म त अब अलिकति रिटायर नै भइसकेँ, खास गरी हाम्रो पदम अनि नेत्रमणि जो खोटाङको हुनुहुन्छ र अरू कुनै पनि साथीभाइहरू, हाम्रो चेलाभुलाहरू छन्, उनीहरूले मद्दत गर्न सक्छन्। अनि कुनै बेला यहाँ आएर तपाईँले वर्कसप गर्नुभयो अथवा त्यस्तो किसिमको भेला गर्नुभयो भने त्यसमा भाग लिएर आफूले जानेको कुरा चाहिँ सेयर गर्न चाहन्छौँ। एउटा घटना भन्छु। सिङ्गापुरको चाइनिज ओरिजिनको ब्रिटिस नागरिक जो चाहिँ बेलायतमा बस्छिन्, मोरिन ली भन्ने, हाम्रो यायोखामा ऊ भएर तपाईँहरूको भाषाको लागि गयो। तर दुर्भाग्य चाहिँ के भइदियो भने त्यहाँ उनी चाहिँ क्रिस्चियन हुन्। क्रिस्चियन भएको हुनाले त्यहाँका, ओखलढुङ्गाको कुरा गर्दैछु है, आजभन्दा 10-20 वर्ष अगाडिको कुरा, 10-20 होइन, 12-15 वर्ष। यायोखाको अध्यक्ष पनि अनि हाम्रो समिति बनेको थिएन, कुलबहादुर सर हामी लिएर गयौँ। हामीले उहाँहरूलाई त्यो उसमा राख्यौँ, ओखलढुङ्गाको त्यो बजारको छेउको उसमा गोरुमारा भन्ने ठाउँ थियो, त्यसमा चाहिँ उहिले गोरु मारेर उ गरिन्थ्यो अरे। आजभोलि चाहिँ त्यसको छेउमा बजारबाट मान्छेहरू आएर पिसाब फेर्ने हुनाले खास गरी मुतुवा रहेछ। मु भनेको हावा, टुवा भनेको फुक्ने, हावाले फुक्ने हुनाले बायुङहरूले चाहिँ मुतुवा भन्दो रहेछ। अनि त्यहाँको बाहिरबाट आउनेले चाहिँ मुतुवा डाँडा भनेर त्यसको नाउँ नै मुतुवा बनाइपठाएछ। अनि पछि त्यो मुतुवा पनि भएन, मुटुवा पनि भएन। त्यसरी नबुझ्दाखेरि त्यसको अर्थ फरक भयो। र त्यो ठाउँमा त्यो मोरिन ली, डाक्टर मोरिन ली जो चाहिँ लिङ्ग्विस्टिक्स पढेकी, तर उनी चाहिँ क्रिस्चियन भएको हुनाले त्यहाँ क्रिस्चियन धर्म प्रचार गर्यो भनेर उनलाई एक्सेप्ट गरिएन अरे। यो चाहिँ दुवै पक्षको लागि दुर्भाग्य हो। केही क्रिस्चियनहरूले हाम्रो भाषाबाट उहाँहरूको त्यो धार्मिक ग्रन्थ बाइबल जसलाई भनिन्छ त्यो ट्रान्सलेट पनि गरिराखेका छ। तर म चाहिँ त्यसमा त्यो ठुलो मान्दिनँ। तर कतिपय हामी कट्टरपन्थीहरूले त्यसो गर्छौँ, त्यसरी बायुङको पनि गरिएको हो। तर जे होस्, तपाईँ नेपाल आउँदाखेरि हामीसँग भेट भयो, कार्यक्रम भयो भने हामी एकदम खुसी खुसी साथ हामी भाग लिन चाहन्छौँ। तपाईँको चासोको लागि एकदमै खुसी लाग्यो। र तपाईँको पिएचडी कहिले सकिन्छ?
पिएचडी सायद म यो समरमा डिफेन्स गर्छु होला सर।
ओके, तपाईँले डिफेन्ड गरिसकेपछि यहाँ आउँदाखेरि तपाईँको पिएचडी बारे पनि खास गरी हाम्रो किराँत समूहमा अलिकति इन्ट्रेस्ट राख्ने समूहमा एउटा प्रेजेन्टेसन दिनुभयो भने धेरै हामीलाई सूचना हुन्थ्यो है। चासो लिनुभयो, thank you very much.
हस्, हुन्छ।
अनि अर्को हाम्रो बलिचन्द्रजीको बारेमा, ए, भइसक्यो।
अब हजुरलाई अलिकति जानकारी, फेरि जानकारी पनि, मैले हजुरले जुन कुरा कोट्याउनुभयो मोरिन ली, उहाँले यो बायुङ राई सोसियोलिङ्ग्विस्टिक सर्भे भनेर मैले उहाँको बुक पनि लिएर आएको छु।
हजुर।
उहाँले यहाँ छ मसँग, उहाँले गर्नुभएको छ।
उहाँले चाहिँ यहाँ बागदेवी राई, बुद्धि कुमार राईसँग मिलेर काम गर्नुभएको रहेछ बाहिङको बारेमा। मैले यो रेफरेन्स पनि लिएको छु मेरो आफ्नो डिजर्टेसनमा। उहाँले काम गर्नुभएको रहेछ। खुसी लाग्यो हजुरले यो रेफरेन्स दिनुभयो।
बागदेवी चाहिँ खोटाङको चाम्लिङ भाषा बोल्ने हाम्रो चेली हो, भन्नाले हाम्रो विद्यार्थी पनि हो, चेली पनि हो। यो हर्क के हर्क?
बुद्धि कुमार राई चाहिँ उहाँ हो।
बुद्धि कुमार राई चाहिँ ओखलढुङ्गाकै त्यस बेलाको हाम्रो यायोखाको जिल्ला अध्यक्ष पनि हो। र तिनी चाहिँ असाध्यै त्यो इनर्जेटिक, असाध्यै हाम्रो जाति भाषा भनेपछि लागिपर्ने मान्छे हो। तर अहिलेसम्म अब हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। उहाँले चाहिँ आफ्नो भाषाको लागि धेरै उ गर्नुभएको। ओखलढुङ्गाको त्यो सदरमुकाममा जानुभयो भने अथवा कसैलाई सोध्नुभयो भने उहाँको बारेमा थाहा पाउनुहुन्छ। उहाँ कुनै बेला यायोखाकै अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, उहाँसँग म कन्ट्याक्टमै छु। हजुर सर, उहाँले दुईटा किताब लेखिसक्नुभयो। म लास्ट इयर जाँदाखेरि उहाँकै घरमा 2-4 दिन बसेर उहाँसँगै म फेरि यता रुम्जाटारको इतिहास बटुल्न गएको थिएँ। रुम्जाटार चाहिँ कसरी, रुम्दाटारबाट कसरी रुम्जाटार भयो भनेर त्यसको इतिहासहरू सुन्न बुझ्न त्यहाँको सङ्ग्रहालयतिर जान उहाँसँगै गएको थिएँ सर।
हो, जस्तो अब एक थरी राईहरूको त्यहाँको बायुङ्गे, अरूको पनि उसको थरै रुम्दाली भइसकेको छ नि। त्यो रुम्जाको वरिपरि रुम्जाको वरिपरि रुम्जाली रुम्दाली भइगयो। भोलि पर्सि 50 वर्षपछि रुम्दाली छुट्टै हो, बायुङ छुट्टै हो भन्ने पनि हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो, त्यसरी भएको हो। तपाईँ इन्ट्रेस्ट लिएर गर्नुभएको छ। तर म एउटा अलिक अनौठो किसिमको तपाईँलाई एउटा सल्लाह दिउँ।
हजुर, एकदम।
तपाईँ अलिक यङ हुनुभएको हुनाले, इनर्जेटिक हुनुभएको हुनाले धेरै कुरामा तपाईँलाई इन्ट्रेस्ट छ, हात हाल्नु पनि मन लाग्छ। तर तपाईँले चाहिँ आफ्नो स्टडीलाई, रिसर्चलाई एउटा त्यो हिन्दी, सरी, संस्कृतवालाले अर्जुन दृष्टि भन्छ नि।
हजुर।
एउटै पोइन्टमा लगेर म यसमा गर्ने हो गर्नुभयो भने डिपली जानु सक्नुहुन्छ। त्यो भेटायो त्यो पनि गर्यो, अर्को भेटायो त्यो पनि गर्यो भने चाहिँ तपाईँ हराउनुहुन्छ है।
हजुर।
मैले चाहिँ यसो भने कि भाषैमै जानुहोस् कि संस्कार संस्कृतिमै जानुहोस् कि उसमै जानुहोस्, तपाईँको उसलाई चाहिँ अघि हाम्रो किवाङहाङ भाइले कन्सोलिडेटेड गरेर लैजानुहोस्। तर तपाईँसँग फेरि चिनापर्ची भएर बलिहाङजी धेरै खुसी लाग्यो।
Thank you so much sir, हजुर, हजुरको सुझावको लागि।
हजुर।
धन्यवाद सर।
यसमा बलिजीलाई एउटा मेरो जिज्ञासा, तपाईँहरूको बाइङ भाषामा 2-3 वर्ष अगाडि एउटा शब्दकोश निस्किएको छ, थाहा छ नि होइन?
मैले त्यो चाहिँ हात परेको छैन, सुनेको छु। हाम्रो बाइङको पनि फेरि कस्तो भइरहेछ भन्दाखेरि बाह्युङ र बाहिङ दुई थरी बसेकोले गर्दा अलिकति अमिल्दो भएर बाहिङको बाहिङ मुलुखिम छ, यता बायुङको सुम्निखिम छ। उता मुलुखिमले निकालेको सुम्निखिमले लिइरहेको छैन जस्तो सुनिराखेको छु। हामी अलिकति बायुङ समुदायतिर बढी क्लोज छौँ, तर बाहिङ साथीहरू पनि हुनुहुन्छ, त्यसमा अलिकति हाम्रो त्यति कुरा मिलिरहेको छैन, सुन्नमा चाहिँ आएको छ सर।
त्यो किनभने त्यो शब्दकोश मसँग पनि छ, यहाँ मैले खोजी हेरेँ, मैले भेटिनँ। बुद्धवीर बाइङ भन्ने मेरो साथी हुनुहुन्छ, उहाँले मलाई दिनुभएको र त्यो चाहिँ मैले हात पारेपछि हेर्दाखेरि यो लिङ्ग्विस्टिक डिपार्टमेन्टका सरहरूको इन्भल्भमेन्टमा तपाईँहरूको त्यो शब्दकोश चाहिँ तयार भएको छ, 2-3 वर्ष मात्रै भएको छ है।
हजुर।
त्यो पनि तपाईँलाई जानकारी हुनुपर्छ पक्कै पनि भन्ने हिसाबले मात्रै खालि भने हो। हस्,
अहिले चाहिँ हामी डाक्टर तारामणि राई, हाम्रो लिङ्ग्विस्टिकको।
हाम्रो विद्यार्थी हो।
ए हो हजुर, उहाँलाई नै यो शब्दहरू बुझाइराख्ने काम भएको छ अरे भन्ने सुनेको छु। अब 3-4 वर्ष भयो डाक्टर तारामणि राई उहाँ सरसँग पनि मेरो कुराकानी चाहिँ भइ नै राखेको हुन्छ। उहाँले इनिसिएट गर्नुभएको छ अरे भन्ने सुन्नमा आएको छु। तर योभन्दा अगाडि पनि हजुर पदम सरले भन्नुभयो जस्तो निकालिएको चाहिँ छ अरे, तर बाह्युङ खिमबाट निक्लेको छ अरे भन्ने सुन्नमा आयो।
त्यो त्यहाँभित्रको अब विभिन्न यो भाषिक संस्था पनि अब नजानिने तरिकाले ग्रुपिजम र राजनीति त्यो भित्र हामीलाई थाहा छैन, जस निस्किया चाहिँ मलाई थाहा छ तपाईँहरूको।
हजुर, हाम्रो डाक्टर साहबको चाहिँ के भन्छ, क्यामेरा केले छेलिएको छ?
उहाँले कागज पढ्नु हुँदैछ, त्यो भएर।
यो हो, अब छेलिएन होला।
अहिले देखियो। हजुर, हजुर।
लाजा काराकी छेङटुङको हो।
हो बेला छेन छेनमा दाइया।
कामेसा च्याम टोक्ङा हेङमा क्या हो? चालक चालक मेटङा हेङमा क्या हो?
खै, म त धेरै देख्दिनँ। ल, अब हजुरहरूको प्रश्न है, कार्यक्रमको करिब अन्त अन्ततिर हामी आइसकेका छौँ र केही प्रश्नहरू छ भने अन्तिम प्रश्न राखिदिनु होला, नत्र भने म
आजलाई अन्तिम भनौँ न, फेरि अन्तिम भन्दाखेरि फेरि अर्कै अर्थ लाग्ला।
आजको फेरि फेरि भेट्ने त क्रम त जारी नै छ हाम्रो।
लागि अन्तिम।
हुन्छ, त्यसो भए आफ्नो अमूल्य समय लिएर संसारको विभिन्न क्षेत्रबाट यहाँ हामीसँग भेट हुनुभयो, यो चौतारीमा आफ्नो प्रश्न राखिदिनु भयो, ज्ञान है हामीले पनि बुझ्ने मौका पायौँ। त्यसले गर्दा सम्पूर्णलाई, सहभागीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद पुनः दिन चाहन्छु। Alangne, फेरि फेरि भेटौँला। Thank you.
Alangne.
विश्वास।
Alangne.
Thank you, thank you.
Thank you very much.
Thank you.
ए,